जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagashakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Star Bose Coffee House.
आज दिनभरि राजनीतिक वृत्तमा एकजना व्यक्तिको निकै चर्चा भयो। मन्त्रीमा उहाँ सिफारिस हुनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले उहाँको नाम सिफारिस गरेर राष्ट्रपति समक्ष पठाउनु भयो। उहाँ शपथ ग्रहणको लागि तयार भएर राष्ट्रपति भवन जाँदै हुनुहुन्थ्यो। एक्कासी उहाँलाई फोन आयो, अब तपाईँ नआउनुहोस्, तपाईँको नाम छैन मन्त्रीको लिस्टमा भन्यो। मान्छे छक्कै पऱ्यो, किन यस्तो भयो? आज हाम्रो बिचमा खगेन्द्र सुनार हुनुहुन्छ। उहाँको बारेमा तपाईँ सबलाई थाहा छ, उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ, दलित आन्दोलनको उहाँ सूत्रधार पनि हुनुहुन्छ। पछिल्लो समय दलितहरूलाई अधिकार चाहिन्छ भनेर उहाँ देशव्यापी लड्नुभयो र उहाँ भारत गएर एक महिना त दलितहरूको पक्षमा वकालत पनि गर्नुभयो र उहाँ मन्त्री हुने निश्चित भइसकेपछि उहाँ एक्कासी आज काठमाडौँ आइपुग्नुभयो, तर मन्त्री बन्न पाउनु भएन। खगेन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
Thank you दाइ।
तपाईँको मन्त्री पद एक्कासी खोसियो, किन खोसियो आज इतिवृत्तान्त बताउनुहोस् त।
तपाईँले पृष्ठभूमिमा भनेको जस्तो म यो मन्त्रीको कुनै दौडधुपमा, त्यो होडबाजीमा, त्यो लाइनमा म थिइनँ। म हिजो पनि थिइनँ, आज पनि छैन र भोलि पनि छैन। म स्पष्ट रूपमा भन्दै गर्दा देशलाई एउटा आवश्यकता पर्यो, यो परिस्थितिलाई एउटा आवश्यकता पर्यो र एउटा बेलामा अहिलेको यो सङ्गीन परिस्थितिमा एउटा जिम्मेवारीमा बसेर काम गरौँ भन्ने बारेमा छलफल मात्रै भएको हो। यसमा चाहिँ जानुपर्छ र काम गर्नुपर्छ कि भन्ने खालको एउटा होइन, छलफलको सन्दर्भमा होइन, स्पष्ट रूपमा भन्दाखेरि के हो भने अहिले सम्माननीय प्रधानमन्त्री सुशीला आमा, अब गृहमन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यू लगायत अन्य मन्त्रीज्यूहरूसँग पनि यो अहिलेको क्याबिनेटमा बसेर अहिले परेको सङ्कटको सन्दर्भमा केही कर्म गर्न सकिन्छ भने त्यहाँभित्र बसेर पनि काम गरौँ भन्ने थियो।
तपाईँले को कोसँग छलफल गर्नुभयो?
तर अहिले तपाईँले भनेको जस्तो म त्यति धेरै हिजो पनि हुनुपर्छ भनेर म लबिङमा कहीँ पनि लागिनँ।
तपाईँले प्रधानमन्त्रीलाई भेट्नु भएन?
होइन, होइन, भेट त म यसै पनि हाम्रो मुद्दाहरूको विषयमा मैले भेटिरहेको छु।
सुशीला कार्कीलाई?
तर अहिले कर्णालीबाट, दलितबाट एउटा समुदायको एउटा भेगको प्रतिनिधित्व गर्ने सन्दर्भमा चाहिँ तपाईँ यताबाट आउँदा कसो हुन्छ भन्ने बारे छलफल मात्रै भएको। अहिले
छलफल भएको थियो तपाईँको नाममा?
यो के भएको के पनि होइन भने बाहिर आएको जस्तो हाउकुजी जस्तो चाहिँ ओहो यत्रो ठुलो हुँदा के हुन्छ भन्ने बारेमा एउटा सामान्य एउटा छलफल भएको थियो। यतिजना मान्छेलाई पठाउने कि भन्ने चाहिँ एउटा
कर्णालीबाट खगेन्द्र सुनारको नाम सिफारिस भयो भनौँ न मन्त्री बन्नको लागि।
एउटा चाहिँ जाने कि भन्ने मात्रै थियो यसलाई। तर जसरी चाहिँ एउटा ढङ्गबाट आयो त्यसरी सरकारमा गए पनि नगए पनि, सरकारभित्र भए पनि नभए पनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्की, सुशीला आमा जो हुनुहुन्छ, आमाको छोरा बनेर उभिने सन्दर्भमा देशको पक्षमा, अहिलेको सरकारको पक्षमा, सरकारलाई सफल बनाउने पक्षमा म मन्त्री भए पनि नभए पनि म सरकार।
त्यसो भए तपाईँले मन्त्री पद खोसिने बित्तिकै तपाईँ मन्त्री बन्न नपाउने भयो, अब होइन गाह्रो छ तपाईँलाई, नपाउने भयो क्या अब?
यसलाई खोसिने
त्यसो भए तपाईँ प्रधानमन्त्री सुशीला कार्कीलाई समर्थन गर्ने।
अब यसो गरौँ दाइ, यसलाई के गरौँ भने तपाईँले अहिले भनेको जस्तो मैले फेरि पनि भने, म हिजो पनि मलाई मन्त्री चाहिन्छ भनेर न मैले यहाँबाट बोलेँ न कुनै मिडियाबाट बोलेँ। आवश्यकता परेको बेलामा देशलाई कहाँनिर हाम्रो योगदान र बलिदान आवश्यकता पर्छ, हामी त्यो योगदान र बलिदान दिन तयार छौँ भनेर भनेको हो। अहिले जे अवस्थामा देश चलिरहेको छ यो बेलामा अहिलेको एकजना मजबुत मान्छेले सरकारको नेतृत्व, समाजको, देशको नेतृत्व गरिरहेको बेलामा एक आमालाई कहाँनिर उभिएर, देशको आमालाई, यो समाजको आमालाई, यो राष्ट्रको आमालाई कहाँनिर उभिएर सपोर्ट गर्न सकिन्छ?
होइन, तपाईँ त मन्त्री बन्न पाउनु भएन, तपाईँको टार्गेट त तपाईँको अब तारो त प्रधानमन्त्री सुशीला कार्की होइन।
कसरी तारो हुनुहुन्छ? त्यस्तो कसरी हुन्छ? उहाँले त एउटा केही देख्नुभयो होला ममा कि एउटा सामाजिक कर्म, धर्म, एउटा समुदायको मुद्दामा, एउटा उत्पीडनको मुद्दामा उहाँ हिजो प्रधान न्यायाधीश हुँदै गर्दा पनि हामी सडकमा विभिन्न कर्म र धर्म निभाइरहेको उहाँको नजर पनि परेको थियो। त्यसैले यसलाई कसरी बुझिनु हुँदैन भने पाउन बित्तिकै जय जयकार गर्ने, नपाउन बित्तिकै धारे हात लाउने भन्ने यो संस्कारबाट म त्यो संस्कारमा छैन।
र मैले तपाईँलाई स्पष्ट भन्ने सन्दर्भमा चाहिँ मलाई हिजो पनि मैले मन्त्री चाहियो भनेर यो बिचमा कहीँ पनि मैले क्याम्पेनिङ गरिनँ।
होइन, तपाईँले मन्त्रीहरूलाई त भेटेको, कुलमान घिसिङलाई भेट्नुभयो, ओमप्रकाश अर्याल त भेट्या हो नि त।
होइन, म त नियमित भेटघाटमै छु। मैले फेरि पनि भने म सरकारमा नभए पनि, म मन्त्री नभए पनि, मैले यही पनि भने म मन्त्री नभए तापनि, म सरकारमा नभए तापनि अहिलेको सरकारलाई सफल बनाउने सन्दर्भमा म कहाँनिर उभिँदाखेरि सरकारलाई सपोर्ट हुन्छ, म तयार छु।
तपाईँले मन्त्री पद त मागेकै हो नि प्रधानमन्त्रीलाई मन्त्रीहरूलाई भेटेर।
किन भन्दाखेरि देश सङ्कटमा परेको छ, देश अप्ठ्यारोमा परेको छ। यो वाद विवाद गर्ने बेला होइन, एकअर्कालाई कसरी हुन्छ फसाउने, एकअर्कालाई कसरी हुन्छ न्याक्ने र च्याप्ने बेला होइन। सबैले सबैलाई फसाउँदै जाने, न्याक्दै जाने, च्याप्दै जाने, लखड्दै जाने हो भने त सामान्य हिजो केरो चोरेको मुद्दा कसलाई छैन, सामान्य हिजो एउटा कुलो भाँचिदिएको मुद्दा कसलाई छैन।
खगेन्द्र, यसबारे म केही समयपछि आउँछु।
ओके,
तपाईँलाई प्रधानमन्त्रीले फोन गर्नुभयो,
होइन, प्रधानमन्त्रीबाट मलाई फोन आएन। मैले तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्दा के हो भने होइन यसो छ, त्यहाँभित्र छलफल भयो होइन, जस्तो भयो भने तपाईँको बारेमा मात्रै छलफल भयो, तपाईँ किन मन्त्री हुन जानुभयो हो, यही हो नै भने।
कसले फोन गर्यो तपाईँलाई? मन्त्रीमा तपाईँको नाम परेको छ भने कसले भन्यो? ठ्याक्कै भन्नुपर्छ। होइन, मैले त मन्त्री बन्दिनँ भनेको थिएँ नि त सुरुदेखि नै।
अनि तपाईँले कतै गएर लबिङ गर्नु भएर होइन, यसो मार्केटमा हेरियो, बजारमा हेरियो, समाजमा हेरियो, अलिकति सामाजिक रूपमा कसले केही सामाजिक कर्म धर्म कसले निभाइरहेको छ, त्यो वर्ग, क्षेत्र, धर्म, लिङ्ग, विभिन्न भूगोलहरूलाई आधार मानेर, विभिन्न ठाउँ त्यो परिवेशलाई आधार मानेर हेरियो। यसरी हेर्दा हेर्दाखेरि एउटा कर्णालीबाट, एउटा दलितबाट, त्यत्रो दलितहरूको एउटा मुद्दा उठाइरहेको एक युवा यो पनि हुनसक्छ कि भनेर मात्रै छलफल भएको हो। यसलाई यति धेरै चाहिँ त्यो प्रधानमन्त्रीले नाम ल्याएर काटेर वा त्यो काटिदिइहाल भनेर के अरे रिसले केरेको पनि होइन, उल्का उत्साहित भएर ल आइहाल भनेर हात डोडाएको विषय पनि केही पनि होइन। यो सामान्य एउटा छलफल भएको कुरा हो।
तर बिहान प्रधानमन्त्रीले 4 जनाको नाम सिफारिस गरे हो, त्यसमा तपाईँकै नाम थियो, तपाईँलाई बोलाएकै हो, तपाईँ दौरा सुरुवाल सिएर लाएर गएकै हो।
आयो त होइन, होइन अब गयो होला, अब त्यो त गयो होला भन्ने होइन। दौरा सुरुवाल त हामी हिजो पनि लाएर बसेका छौँ, अहिले पनि लाएर बस्छौँ। त्यो दौरा सुरुवाल कोट ढाका टोपी त्यो कुनै त्यो नयाँ चाहिँ एस्ट्रोनट जस्तो अन्तरिक्षमा जाने ड्रेसकै तयारी गरेको त होइन त्यो, होइन, त्यो अटोमेटिक घरमा भएको लुगा जाने हो भने लाएर जाने भन्ने सन्दर्भमा यसले मैले फेरि पनि दाइलाई मैले स्पष्ट रूपमा भन्नुपर्ने विषय के हो भने यो मन्त्रीको विषय यत्रो ठुलो होइन। यो अहिले जसरी बाहिर यत्रो ठुलो बनाए होइन, होइन अब यो
तर आज त दिनभरि तपाईँकै बारेमा चर्चा भयो, खगेन्द्र सुनारलाई किन मन्त्री बनाइयो, फरार अभियुक्त,
अब यसमा जाउँ,
दुई चारवटा मुद्दा परिरहेछ अदालतमा, अदालतले खोजिरहेछ, पुलिसले खोजिरहेछ, मोस्ट वान्टेड मान्छे।
अब विषय प्रवेश गरौँ दाइ। आज मलाई थोरै चाहिँ तपाईँले बोल्न दिनु होला यसमा चाहिँ। अब मैले एउटा पाटो सकाइदिएँ। म मन्त्रीको हिजो पनि त्यति धेरै लालच गरेर हिँडेको होइन, म त्यसमा त्यो बाहिर भनेको जस्तो त्यस्तो रेसमा पनि थिइनँ र भोलि पनि छैन। समाजलाई परेको बेला कहाँनिर योगदान र बलिदान सरकारको पक्षमा हामी छौँ, सकियो त्यो कुरा। अब मुद्दाको विषय कुरा गरौँ। आज दिनभरि प्रायः जस्तो मेन स्ट्रिमको मिडियाहरूमा म माथि ठगीको, बहुविवाहको, अदालतको अपहेलना गरेकोदेखि विभिन्न कर्म गरेको मुद्दाहरू आए। अब म तपाईँलाई केही कुराहरू म फेरिस्त देखाउँ। अब पहिलो सुरुमा मलाई अब त्यहीबाट जाउँ त, पख्नुहोस्।
अब ठगीको कुरा गर्नु, ठगीको
अब म तपाईँलाई आज फेरिस्त यसको बताइदिनुपर्छ, अलिकति भनिदिनु पनि पर्छ कसरी चाहिँ छलफल गरियो भने यो मान्छे कहीँ न कहीँ अन्डरग्राउन्ड थियो, आज अकस्मात यो मान्छे सार्वजनिक भएर यसले हलनचलन ल्यायो। म त 24 घन्टा सडकमा छु, बजारमै छु, जसरी चाहिँ बजारमा चाहिँ मिडिया ट्रायल गर्यो। अब अलिकति भनौँ, आज अनलाइन खबर मेरो पहिला सुरुमा म के कुरा स्पष्ट रूपमा म बताउन चाहन्छु आज भने, म पनि एउटा कला, एउटा पत्रकारिताको ब्याकग्राउन्डबाट आएको। हिजो तपाईँ सँगसँगै तपाईँले नै ताते ताते गर्दै हुर्काउँदै रिपोर्टर्स क्लबको सामान्य एउटा रिपोर्टरबाट हामी यो एउटा पत्रकारिताबाट आयौँ, तपाईँहरूको उत्पादन। यीमध्येका केही दाईहरू अनलाइन खबरमा छन्, केही कान्तिपुरमा छन्, केही नेपाल प्रेसमा छन्, केही रातो पार्टीमा छन्, केही सेतो पार्टीमा छन्। यिनै दाईहरू, यिनै साथी सङ्गीहरू कहीँ न कहीँ जिम्मेवारीमा बसेर काम गरिरहनुपर्छ। त्यसैले मैले आज पहिला सुरुमा म माफी के चाहन्छु भने, पत्रकार र दलित, मेरो घर र मेरो रहरको पेसा पत्रकार र मेरो घर दलित, पत्रकार र दलित मेरो कुनै पनि दिन दुश्मन हुँदैन। पहिला सुरुमा म माफी चाहन्छु कि जति पनि यो न्युजहरू आज आयो केही कुरा मैले स्पष्ट पार्नुपर्ने भएको हुनाले बोल्नुपर्छ, तर मेरो त्योप्रति कुनै पनि गलत भाव छैन। अब म पहिला सुरुमा तपाईँलाई बताउँ, अनलाइन खबर अहिले नेपालको यहाँ माथि नै लेखिएको छ, 1 number online portal news portal भनियो, उसले आफूलाई भन्ने कुरा हुन्छ। 1 नम्बर न्युज पोर्टल अनलाइन खबरले के लेख्यो आज भने, आज यो बताउनुपर्छ, मैले माफी चाहन्छु एकचोटि र म अनलाइन खबरलाई बताउन चाहन्छु कि बहुविवाहमा पनि मुछिएका थिए खगेन्द्र सुनार।
अनि तपाईँले बहुविवाह कहिले गर्नुभएको ठ्याक्कै भन्नुहोस् है आज जनतालाई।
पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्, अब म तपाईँलाई भनिदिन्छु, पढ्नुहोस् पहिला अलिकता समाचारका केही हेडलाइनहरू आजको अलिकता केही समाचार पढिदिउँ न। आज मलाई यहाँबाट प्राइम टेलिभिजनबाट केही समाचार पढ्न दिनुहोस्। आज अनलाइन खबरले लेख्यो बहुविवाहमा पनि मुछिएका थिए खगेन्द्र सुनार, एउटा आयो। रातो पार्टी अनलाइनले के लेख्यो भने दलित अभियन्ता सुनारमाथि अदालतमा मुद्दै मुद्दा मुद्दै मुद्दा, पढ्नुहोस् है मुद्दै उसमा चाहिँ।
एक दर्जन मुद्दा छ तपाईँ माथि।
अब त्यसपछि नेपाल प्रेसले के लेख्यो, वैदेशिक रोजगार ठगीमा पक्राउ परेका थिए खगेन्द्र सुनार, बहुविवाहको पनि अभियोग, काभ्रे जिल्लाबाट पटके कसुरमा सुनारको 10,000 जरिवाना तिरेका छैनन् भनेर आयो, एउटा उसबाट आयो। र अर्को चाहिँ ठगीकादेखि बहुविवाहकादेखि अदालतको अपहेलनादेखि वकिललाई थर्काएको उसलाई थर्काएको आयो। अब म तपाईँलाई स्पष्ट रूपमा भनौँ, अब पहिलोपल्ट जाउँ, अनलाइन खबर जस्तो एउटा मजबुत एउटा पोर्टल, एउटा न्युज पोर्टलले यसको सामान्य पनि जानकारी नलिकन, सामान्य पनि त्यसको केही स्रोतहरू नलिकन मलाई मेरो म माथि स्पष्ट रूपमा त्यो चाहिँ एउटा मान्छेको नामै एउटा चाहिँ 27 वर्षीय खत्री थर्की युवतीलाई बिहे गरेको भन्दै उनकी जेठी श्रीमतीले चाहिँ उदिएकी थिइन्। ल सुन्नुहोस् है, पछिल्लो पटक उनी विवाह बहुविवाहको मुद्दा पनि परेको खुलेको छ। ल कसरी खुलेको रहेछ अब म तपाईँलाई देखाइदिन्छु को हुन् त ती खगेन्द्र सुनार जसले बहुविवाहको मुद्दा, जसले चाहिँ बहुविवाह गरेको थिए। ती खगेन्द्र सुनार भनेका यी हुन्। म तिनको अनुहार देखाउँदिनँ, तपाईँले मिल्छ भने एलाउ गरेन, मैले उनको बच्चाको र उनको चाहिँ छोडिदिएँ। यी खगेन्द्र सुनार को रहेछन् भन्दा मैले अहिले गर्दै जाँदाखेरि चाहिँ यी खगेन्द्र सुनार भनेका चाहिँ नाम खगेन्द्र बहादुर सुनार। अहिले त्यहाँ पनि यसो हेऱ्यो भने उनी चाहिँ मेरो गाउँ मेरै पालिकाको, म 5 नम्बर, म 3 नम्बर वडाको, उनी 10 नम्बर वडाको मान्छे रहेछन्। को रहेछन्? खगेन्द्र बहादुर सुनार रहेछन् होइन। अब उनको श्रीमती को रहेछन् भने गीता खत्री भनेर कतिले उसमा पनि लेखिदिएका छन्। मलाई आज अनलाइन खबरले के गरायो भने यो एउटा खगेन्द्र सुनारले गरेको विवाहलाई यी यसरी चाहिँ यी खगेन्द्र सुनारले गरेको विवाहलाई चाहिँ यो विवाह चाहिँ मेरो हो भनियो। अब पाउनुहोस् है, एकैछिन मलाई बोलाउनु दिनुहोस् दाइ, आज अलिक त स्पष्ट पनि पारिदिनुपर्छ। अब बबिएका मुद्दा यो मेरो अनलाइन खबरलाई भन्नु यति मात्रै छ दाइ, तपाईँहरूकै पत्रकारिताबाट तपाईँहरूकै एउटा शिष्य हुँ हामी। मलाई पनि रहर थियो कान्तिपुरको बाइलाइनमा मेरो पनि समाचार लेख्न पाएको भयो भने कान्तिपुरप्रति मेरो एउटा जे छाप छ नि त्यो अहिले पनि छ। ऋषि दाईसँग काम गर्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ एउटा सपना छ। अनलाइन खबरमा मेरो पनि बाइलाइन न्युज लेख्न पाएको हुन्थ्यो भने म एउटा पत्रकार हुनुको नाताले मलाई अहिले पनि त्यो एउटा रहर चाहिँ छ। तर कान्तिपुर जस्तो, अनलाइन जस्तो, रातो पार्टी जस्तो, सेतो पार्टी जस्तोले सामान्य जानकारी पनि नलागेर यो बहुविवाहको मुद्दा।
तर उनीहरूले हच्चको भरमा समाचार लेख्यो होला त खगेन्द्रजी।
अब सुन्नुहोस्, म तपाईँलाई यही भने मेरो आज चुनौती छ, म हाल्दिनँ फेरि, म मिडियाको खिलाफमा कहिले पनि हाल्दिनँ।
अनलाइन खबरले तपाईँको बारेमा नबुझिकन नजानिकन समाचार लेख्यो होला।
मैले यति मात्र भने म यो बारेमा मैले भने म यो बारेमा प्रेस काउन्सिल जान पनि सुन्नुहोस्, म तपाईँलाई यही भने, मैले यही भने दाइ, अब यसलाई अरूको इन्टरभ्यू लिएको जस्तो भन्दा पनि मलाई अलिकति केही प्रश्न दिनुभयो भने मैले तपाईँलाई यही अगाडि देखाइरहेको छु।
तपाईँले बहुविवाह नगरेको भए अनलाइन खबरले समाचार लेख्थ्यो भने
मैले मात्र उनीहरूको फोटो अनुहार किन देखाइदिनु पर्ने, ऊ आफैले मलाई आएर दाइ भन्यो, दाइ खगेन्द्र म हो दाइ त्यो खगेन्द्र सुनार भन्ने एउटा भाइ आएर मलाई आज अघि चाहिँ त्यो भइसकेपछि ऊ काठमाडौँमै रहेछ, उसले आएर चाहिँ मलाई दियो सबै स्पष्ट रूपमा। मैले भनेको यति मात्रै हो, मेरो अनलाइन खबरलाई, मेरो रातो पार्टीलाई, सेतो पार्टीलाई, कान्तिपुरलाई मेरो यति मात्रै ऊ छ दाइ, तपाईँहरूको पत्रकारिताको नैतिकताको स्तर त्यो माथि छ भने यसलाई प्रमाणित गरिदिनुहोस्, म जेल जान तयार छु।
तपाईँ जेल जान तयार हुनुहुन्छ?
मैले फेरि पनि भने, मैले भने 1% मात्रै, मैले भने एक सबै होइन, 1% मात्रै पनि सत्य भयो भने म जेल जान तयार छु।
यदि अहिले आएको समाचार सबै सत्य भयो भने के गर्नु तपाईँ?
अब पनि मैले फेरि पनि भने त्यो अर्का स्वास्नीलाई ल्याएर मेरो यो नगरिदिनुहोस्, मेरो यति मात्रै हो दाइ।
बहुविवाहको कुरा
अनलाइन खबरप्रति जे खालको एउटा विश्वास छ, म तपाईँको विरुद्धमा मिडिया काउन्सिल जाने, विभागमा जाने, प्रहरी प्रशासन कहीँ जाँदिनँ, किन म पनि पत्रकार हुँ, म पनि पत्रकारिताबाट आएको एउटा विद्यार्थी हुनुको नाताले म पत्रकारको खिलाफमा चाहिँ केही पनि बोल्दिनँ। तर मलाई आज अप्ठ्यारो परेर मैले यसो मात्रै भनेको, तर तपाईँले जति गर्नुभयो धन्यवाद छ। इतिहासमा कहीँ कतै हिजो 45 दिनसम्म म सडकमा हात खुट्टामा नेल लगाएर बस्दाखेरि हिजो म त्यत्रा गाउँले उर्लेर मारेका त्यत्रा 6-6 भाइको न्यायको लागि नवराज विकसहित 6जना मान्छेहरूलाई रुकुमसोतीमा सारा गाउँले उर्लेर मार्यो। आज सारा मिडिया उर्लेर काठमाडौँमा मलाई मार्यो कि होइन। काठमाडौँ जो मिडियामा म काम गरेर आएको थिएँ यीमध्ये कयौँ मिडियामा मैले पनि काम गरेको छु हिजो, कहीँ उस मैले पनि केही न केही मैले पनि त्यो उसमा दुःख गरेको छु होइन। तर एउटालाई चाहिँ सामान्यभन्दा सामान्य पनि नबुझेर अर्काको श्रीमतीको फोटो राखेर अर्काको घर उसको श्रीमान ल्याएर दाइ म त्यो मान्छे भनेको छ एउटा कुराले। त्यसैले मैले तपाईँहरूको पत्रकारिताको नैतिकता कति कुन स्तरको हो मलाई यसमा भन्नु केही पनि छैन। ल एउटा कुरा सकाइदिनुहोस्, पाउनुहोस्।
होइन, आज आएको बहुविवाहको कुरामा कति सत्यता छ ठ्याक्कै भन्नुहोस्, सत्यता।
अब म तपाईँलाई अब यसो गरौँ दाइ, यसलाई अन्य मुद्दाको लागि जस्तो भन्दा पनि यसलाई मैले तपाईँलाई स्पष्ट एभिडेन्स सहित तपाईँको अगाडि फोटो राखेर मैले भनिदिन्छु, सुन्नुहोस्।
त्यसो भए खगेन्द्र सुनारले बहुविवाह गरेको छैन,
अब के कुरा यसो पनि हुन्छ भनेको तरिका त्यो एउटा अब यसलाई एउटा यी अगाडि हातमा प्रमाण लिएर बस्दै गर्दा पनि एउटा पाटो यो सकियो हो। ल त्यसैले मेरो यति मात्रै भन्नु छ, म तपाईँको विरुद्ध कहीँ पनि जाँदैन। मलाई कतिपय साथीहरूले अनलाइन खबरलाई ऊ हालौँ, सेतो पार्टीलाई हालौँ, रातो पार्टीलाई हालौँ, भयो मलाई जानु छैन, भयो मलाई एउटा केही छैन, मैले भन्नुपर्ने ठाउँमा एउटा ढङ्गबाट भन्यो, मलाई लड्नु छैन मलाई यो सन्दर्भमा। अब एउटा मुद्दा हो, सुन्नुहोस् तपाईँ, अब सुन्नुहोस् होइन, म क्लियर छु दाइ, पब्लिक प्रेस र पुलिसमाथिको मेरो स्पष्ट बुझाइ छ।
मिडियामाथि पूर्वाग्रही हुनु हुँदैन।
पब्लिक जनता एउटा चाहिँ जनता, आम जनता एउटा भगवान् हो, उनीहरूको न्याय हितको सन्दर्भमा बोल्ने कुरामा प्रेस बोल्नु पनि म पनि पत्रकारितामा भएको भए म पनि लेख्थेँ। फेरि म पनि हिजो के कतै एक्सक्लुसिभ पाउँदै गर्दा तपाईँकै पछाडि पछाडि क्यामेरा लिएर म पनि कति ठाउँमा दौडेको छु हिजो पनि। त्यसैले गर्दाखेरि यो एउटा उहाँहरूले कम्तीमा मलाई यति मात्रै हो, अनलाइन खबर जस्तो, रातो पार्टी जस्तो, सेतो पार्टी जस्तो, प्राईम टेलिभिजन जस्तो, कान्तिपुर टेलिभिजन जस्तो यति मात्रै भएको, यत्रो एउटा चाहिँ ऊ भएको नैतिकता, एउटा त्यो इमान भएको एउटा चाहिँ संस्थाले सामान्यभन्दा सामान्य कुरा पनि नबुझेर सामान्यभन्दा मलाई यति मात्रै हो, तपाईँसँग यदि नैतिकता छ भने राजीनामा दिनुहोस्। जसरी हिजो अस्ति मात्रै त्यो एउटा सन्दीप लामिछानेको केसमा कान्तिपुरका सम्पादकले राजीनामा दिनुभयो। अनलाइन खबरसँग यति मात्रै सानो मात्रै पनि नैतिकता छ भने म तपाईँसँग फेस गर्न तयार छु।
हालिदिनुहोस् मलाई, मैले तपाईँलाई मैले फेरि पनि भने, मैले
फेस गर्न तयार हुनुहुन्छ तपाईँ सम्पादकसँग? जसले समाचार लेख्यो खगेन्द्र सुनारले बहुविवाह गरेको हो,
भने त यो खगेन्द्र सुनार त्यो खत्री थरको श्रीमती के भनेको?
जाहेरी परेको छ, खगेन्द्र सुनारको विरुद्ध बहुविवाहको मुद्दा परेको छ।
मैले यही मात्रै भने, यो हो भने कि मलाई हत्कडी लगाइदिनुहोस्, अनलाइन खबरलाई मेरो यति मात्रै भन्नु छ कि राजीनामा दिनुहोस्, हुँदैन यस्तो नगर्नुहोस्, यो सामूहिक हत्या मिडियाले यसो गर्न मिल्छ? लहलहीमा सुने त के अरे होला त के अरे, यसले त हाल्यो म पनि हालिदिउँ भने यो होडबाजीको उसले चाहिँ केही पनि हुँदैन। त्यसमा आम मान्छेले बुझेका छन्, अहिले आम पब्लिकले बुझेका छन् खगेन्द्र सुनारले हिजो के गरेको थियो, हिजो के कर्म निभाइरहेको थियो, हिजो के धर्म। उनीहरूको त 45 दिन हामी सडकमा उभिँदा दसौँ हजार, बीसौँ हजार, पच्चिसौँ हजार मान्छे असोजको 3 गते काठमाडौँ आएर दलितलाई खै भनेर उभिँदै गर्दा कहीँ कतै बाइलाइनसहित एउटा न्युज आएन, कहीँ कतै एउटा फोटो फिचर आएन।
तर मैले बहस गरेँ।
तर आज तपाईँको कुरा भएन, म त्यस कारण तपाईँसँग छु, कहीँ न कहीँबाट म त तपाईँकै उत्पादन हुँ, कहीँ न कहीँबाट म त हिजो तपाईँसँगै जोडिएर आएको एउटा, मलाई यसमा कुनै पनि उ छैन। पत्रकारिताको यात्रामा ऋषि दाई मेरो एउटा गुरु हो भन्दा मलाई कुनै पनि आपत्ति छैन। मलाई म हिजो कहीँ न कहीँबाट तपाईँको साथले सहयोगले म हुर्केर आएको मान्छे हो, त्यसकारण पनि मेरो दुःख सुखमा दाइप्रतिको एउटा उ त छँदै नै छ। त्यसैले मेरो भन्नु यति मात्रै हो, पत्रकारितामा कम्तीमा चाहिँ तपाईँहरू जति यति ठुलो मिडिया हाउसले यति तल र यति निच, म कुनै व्यापारबाट आएको होइन, कुनै व्यवसायबाट आएको होइन, त्यसरी मान्छेलाई खेदी खेदी लहटी लहटी मारेको मुद्दालाई एउटा भाइको आत्माको शान्तिको लागि र आमाको आँसु पुछ्न हिँडेको मान्छेलाई आज सारा मिडिया उर्लेर जसरी सामूहिक नरसंहार भयो नि मेरो, मलाई कुनै पनि आपत्ति छैन पनि। म त लड्न यो दुःखै पाउनलाई म दुःख गरेर आएको मान्छे हो, यो दुःख मैले बिसाएको, मलाई कसैले नियुक्ति पत्र देखेर यो दुःख बिसाउन लगाएको होइन, मलाई कसैले बन्दुक देखाएर लगाएको पनि होइन, म दुःखै पाउनलाई दुःखै गरेर आएको मान्छे हो, मलाई कुनै पनि आपत्ति छैन। तर जसरी यो भयो, मलाई एउटै मात्र प्रश्न छ मिडियाप्रति चाहिँ, यति मात्रै छ। म पनि त्यही मिडियाबाट आएको नाताले नैतिकता के हो, स्रोत के हो?
तर म तपाईँलाई भन्छु खगेन्द्रजी, नेपालको मिडियाले लेखेका समाचारलाई लिएर तपाईँ कुनै पनि मिडियाप्रति पूर्वाग्रही भएर नजानुहोस्,
होइन, मैले तपाईँलाई अहिले पनि भने त, मैले सुरुमै माफी, मलाई अहिले प्रहरीले, मलाई अहिले केही वकिलले पनि भन्नुभयो, सुन्नुहोस् त, होइन अब त्यो पनि फेरि दोस्रो नम्बरमा कुरा गरौँला।
मुद्दा मामिलामा नजानुहोस्। तपाईँलाई प्रहरीले खोजिरहेको छ अरे,
के अरे कुनै वकिल साहबले पनि भन्नुभयो, कसैले पनि भन्नुभयो यसका विरुद्धमा मुद्दा हालौँ, साइबरमा जाउँ, काउन्सिलमा जाउँ, म जाँदिनँ, म कहीँ पनि जाँदिनँ। तर मेरो यति मात्रै भन्नु छ, मेरो सार्वजनिक मञ्चबाट म भोलि रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन गरेर म यही कुरा बताउने हो कि के हो नैतिकता, नैतिकता के हो, इथिक्स के हो, पत्रकारिताको इथिक्स के हो। पत्रकारितामै भएको भए म पनि सम्पादक हुन्थेँ आज, नियमित पत्रकारितामा भएको भए कुनै एउटा मिडिया हाउसको सम्पादक हुने त्यो हैसियत राख्छु म पनि। अब चाहिँ म पनि तपाईँभन्दा दोस्रो पुस्ता पत्रकार हामी नै हो, तपाईँ पछिको हामी हो, तपाईँ नहुँदै गर्दा भोलि यो टेलिभिजनको सम्पादक हुने हैसियत राख्छु म पनि। यही टेलिभिजनमा भएको भए तपाईँ पछिको म पनि प्रेजेन्टर हुन्थेँ दाइ, त्यो हैसियत राख्छु म पनि। त्यसैले गर्दाखेरि यति मात्रै भएन भन्नु छ मिडियालाई, अरू केही पनि छैन। अब मिडियाप्रति मेरो अरू केही छैन, सरस्वती मुद्दामा मैले तपाईँलाई अब दोस्रो मुद्दामा जाउँ। रातो पार्टीले के लेख्यो? दलित अभियन्ता खगेन्द्र सुनारमाथि मुद्दै मुद्दाका चाङहरू लागेका छन्। के मुद्दा लागेको रहेछ त दलित अभियन्ता खगेन्द्र सुनारमाथि? आज म तपाईँलाई यसमा चाहिँ स्पष्ट दलित खगेन्द्र सुनारलाई आफूलाई चिनाउने के भाषा हो यो? दलित अभियन्ताको रूपमा आफूलाई चिनाउने, प्रधानमन्त्रीको रूपमा चिनाउने, पत्रकारको रूपमा चिनाउने ऋषि धमला भन्ने पनि कुनै भाषा हो पत्रकारिताको? किन यति पूर्वाग्रही भएर लेख्नुभयो? चिनाउने विषय हो यो, होइन? कम्तीमा भाषामा मेरो भन्नु अरू केही पनि छैन।
अनि तपाईँले जातीय भड्काउ गर्नुभयो अरे, जातीय एजेन्डालाई अगाडि सार्नुभयो अरे,
मैले होइन, म तपाईँलाई यति भने, म तपाईँलाई यति मात्र भनौँ, दलित अभियन्ता सुनारमाथि जिल्लादेखि सर्वोच्चसम्मको मुद्दाहरू विचाराधीन रहेको पाइएको छ। मन्त्रीमा सुनारको नाममा विवादित भएपछि अवहेलना, बहुविवाह, ठगी, अस्पताल तोडफोड। अब यसमा जाउँ, अब अलिकता चाहिँ यसमा मुद्दामा जाउँ। अब मलाई के मुद्दा पर्यो अर्को भनेपछि अदालतको अवहेलना मुद्दा पर्यो। त्यो कहिले परेको थियो भन्दाखेरि जति बेला मैले सुर्खेतको नवराजहरूको मुद्दामा चाहिँ सुर्खेत अदालतले बदमासी गरिसकेपछि त्यो मुद्दामा मैले स्पष्ट रूपमा आन्दोलन गरेको, त्यो गरे बापत मलाई चाहिँ सर्वोच्च अदालतको प्रशासन शाखाले म विरुद्ध चाहिँ मुद्दा हालेको थियो। कुमार रेग्मीको इजलासमा 7 घन्टा बसेर मैले लिखित रूपमा बयान दिएर मैले के भनेर आएको छु भने अदालतको गरिमाप्रति, अदालतको सम्मानप्रति, न्यायाधीशहरूको सम्मानप्रति मेरो कुनै पनि पूर्वाग्रह छैन, मेरो कुनै पनि कुनै पनि गलत दृष्टि छैन। तर म पख्नुहोस् दाइ, यसलाई एकैछिनबाट क्लियर गर्न दिनुहोस्, त्यसपछि फेरि बहस गर्नु होला।
तर तपाईँले न्यायालयलाई धम्क्याएको हो, अदालतमाथि तपाईँले धावा बोलेकै हो।
पहिले यो इभिडेन्सहरू देखाइदियो भने अनि भन्न एउटा सजिलो होला। सर्वोच्चमा मुद्दा पऱ्यो, मुद्दा परेपछि कुमार रेग्मीको इजलासमा त्यो पऱ्यो, कुमार श्रीमान यहीँ हुनुहुन्छ, अदालतमा गएर मैले भनेको कुरा के थियो भने मैले भनेको श्रीमान मलाई त्यो फैसला चित्त बुझेन, त्यो फैसला चित्त नबुझ्दै गर्दा मेरो भाइको हत्या सहन नसकेर मैले अदालतमा नाराबाजी गरेको, बोलेको, गरेको कुरा बोलेको हो, गरेको होइन, त्यो कर्म गरेको होइन, बोलेको हो। मैले त्यो बोले बापतको म त्यो सहन तयार छु भनेपछि अदालतले मलाई के गर्यो भने असोजको 1 गते साधारण तारिखमा आउने गरी, कुनै पैसा होइन, कुनै जरिवाना होइन, दण्ड होइन, सजाय होइन, साधारण तारिखमा आउने गरी असोजको 1 गते आउनुहोस्, तपाईँ आफ्नो काम गर्नु। म विदेश जान पाउँछु श्रीमान? पाउनुहुन्छ। मैले कुनै पनि काम गर्न मलाई रोकटोक छ? छैन। मैले कुनै पनि त्यो लिन दिन केही रोकटोक छ? केही पनि छैन। तपाईँ साधारण तारिखमा आएर, साधारणभन्दा तपाईँ साधारण तारिखमा हुनुहुन्छ, ल जानुहोस् भनेर। यो मुद्दा कसले कसले खेपिरहेको छ म तपाईँलाई यसमा बताइदिउँ। आजको मितिमा काठमाडौँको मेयर बालेन शाहले पनि यो मुद्दा खेपिरहनु भएको छ, गिरिजाप्रसाद कोइरालाले पनि यो मुद्दा खेप्नु भएको थियो, सुशीला के अरे केपी ओलीहरू पनि यो मुद्दा खेपिरहेका थिए, होइन?
अहिले लगभग लगभग अदालतको अपहेलनाका मुद्दा नखेपेका वा अदालतमा यो विषयमा चाहिँ हाजिर नलागेका मान्छे कोही पनि छैन। अब एउटा मुद्दा म असोजको 1 गते उठ्यो, अस्ति अब जेनजीको आन्दोलनपछि अदालतमा आगो लागेपछि हामी गइयो, अहिले तारिकको छैन भनेपछि म अहिले गएको छैन, एउटा मुद्दा सकियो। अब दोस्रो मुद्दा, अब पढ्नुहोस्, मैले तपाईँलाई के भने त, मैले भने मुद्दा मलाई मात्र के मुद्दा परेको रहेछ दाइ, के मुद्दा परेको रहेछ?
तर तपाईँमाथि मुद्दा त परेको छ, मुद्दा त परेको छ नि त।
बलात्कार गरेको मुद्दा परेको रहेछ, मैले हत्या गरेको मुद्दा परेको रहेछ, देश बेचेको, व्हाइट बडी खाएको, बालुवाटार बेचेको मुद्दा हो दाइ। अदालतमा हो हल्ला गरेर अदालतको कार्य सम्पादनमा डिस्टर्ब गरेको हुनाले उसलाई कारवाही हुनुपर्छ भने त्यो मुद्दा त्यो हेर्नुहोस्, सर्वोच्च अदालत त्यही छ, कुमार श्रीमान हुनु त्यही हुनुहुन्छ, गएर हेर्नुहोस्। अब दोस्रो मुद्दा मलाई के लाग्यो भने अधिवक्ता मनिषा गौतमले मेरो विरुद्धमा चाहिँ मुद्दा हाल्नुभयो, मलाई यसले चाहिँ यसो गर्यो त्यसो गर्यो भनेर। अब मनिषा गौतमले के गर्नुभएको थियो मैले फेरि पनि उहाँलाई स्पष्ट रूपमा भन्नुपर्छ, आज देखाउनुपर्छ, मैले भनिदिनुपर्छ। मनिषा गौतम भनेको उहाँ अधिवक्ता मनिषा गौतम भनेर उहाँले यसरी लेख्नु भएको छ हो आफ्नो प्रोफाइलमा। उहाँले के गर्नुभएको थियो भने उहाँले यसरी चाहिँ मेरो फोटो चाहिँ उहाँले हालेर खगेन्द्र सुनारलाई अपहेलना मुद्दा दर्ता भयो भने तपाईँको प्रतिक्रिया के हुन्छ, मलाई खतरा कति छ, के छ? एउटा वकिलले बहस गर्ने सार्वजनिक सञ्जालमा हो कि अदालतमा हो? अर्काको फोटो यसरी राखेर एउटा वकिलले मलाई के हुन्छ, मलाई खतरा, यो स्टन्टबाजी गर्न पाइन्छ कि पाइँदैन?
होइन, तपाईँ विरुद्ध अपहेलनाको मुद्दा दर्ता हुनै हुँदैन भन्ने छ र?
पहिलो कुरा पढ्नुहोस्, पढ्नुहोस् एकछिन, पढ्नुहोस्, होइन नि पढ्नुहोस् न दाइ, मलाई एकैछिन क्लियर गर्न दिनुहोस्। मैले भनेको हुनुहुन्न, मैले भनेको हो र हुनुपर्छ, भएको पनि छ, तर मैले प्रक्रिया के हो? अब दोस्रो कुरा उहाँले मलाई के बताउनु भयो भनेपछि यसरी मेरो फोटो हालेर उहाँले के लेख्नुभयो भने अन्यथा आफू अनुकूलको फैसला नहुँदाखेरि भोलि यस्ता अपराधीहरूको मनोबल झन्डै बढ्दै जान्छ, यस्तालाई कारबाही गर्नुपर्छ। घटना के कस्तो थियो भने उहाँले फेरि एउटा वकिलले कसैको फोटो हालेर अपराधी करार गरेर बोल्न मिल्छ कि मिल्दैन भने मेरो फोटो जसरी उहाँले राखेर चाहिँ अपराधी, मैले त तपाईँले कुनै पनि मैले भनेको त प्रमाण कहाँ पेस गर्ने हो?
होइन, वकिलसँग प्रमाण होला नि त तपाईँले अपराधिक गतिविधि गरेको।
सामाजिक सञ्जालमा कि श्रीमानको अगाडि इजलासमा पेस गर्ने हो, अदालतमा पेस गर्ने हो, कहाँ पेस गर्नुपर्ने? यसरी फोटो हालेर चाहिँ यहाँ उहाँले चाहिँ घटना के थियो, जन्मकैदको सजाय भएको छ, जातीय विभेद भएकै थिए, भएकै मात्रै थिएन, एउटा वकिलले फैसला गर्न मिल्छ? उहाँले लेखेको दशौँ दिनपछि मैले उहाँको फोटो हालेर भनेको, मैले के भनेको, नेपाल बार एसोसिएसनको एउटा सदस्य जुन स्तरमा उहाँ उत्रिनु भयो नि बाहिर, नेपाल बारको सदस्य र नेपाल बारको एउटा सदस्य र ठमेलको रेस्टुरेन्ट बारको एउटा सदस्यमा फरक के हो भनेर सोधेको मैले। के भनेको त्यसमा?
तर एकजना वकिललाई तपाईँले त्यसरी प्रश्न गर्न मिल्छ
रेस्टुरेन्ट एन्ड बार लेखाएको छ, के भनेको? पढ्नुहोस् मैले तपाईँलाई, पढ्नुहोस् मैले तपाईँलाई, पाइँदैन, गर्न पाइन्छ।
जसले तपाईँको बारेमा अपहेलनाको मुद्दा दर्ता गर्न मिल्छ कि मिल्दैन भनेर उहाँले त प्रतिक्रिया लिनुभएको छ।
जस्तो मैले यही भने मनिषा गौतमले सुन्नुहोस्, मलाई यति मात्रै छ, अब पढ्नुहोस् है, होइन प्रतिक्रिया लिन पाइन्छ, अर्काको फोटो हालेर यसो गर्न पाइन्छ, मलाई स्टन्टबाजी गर्न पाइन्छ, अपराधी करार गर्न पाइन्छ। वकिलले त्यसरी कसैको फोटो पनि सार्वजनिक सञ्जालमा राखेर उहाँको पनि मैले पृष्ठभूमि हेरेँ, उहाँ अलिअलि बजारमा कोही मान्छे अलिकति नाम चलेको मान्छे भेट्न बित्तिकै ट्याप्प त्यसो पछाडि लगाएपछि आफू पनि भाइरल हुन्छ, हेर्नुहोस् मलाई यसो भने, हेर्नुहोस् मलाई त्यसो भने। मैले भनेको यति मात्रै हो, नेपाल बार र ठमेलको बारमा फरक के हो? बार एन्ड रेस्टुरेन्ट भने गलत हो र, तर फरक के हो भने मैले अन्तर्राष्ट्रिय मैले भने, मैले फेरि पनि म लड्छु, मलाई केही पनि छैन।
तर नेपाल बार भनेको त जनताको लागि लड्ने, विधिको शासनको लागि, कानुन राज्यको लागि लड्ने, गणतन्त्रको लागि लडेका संस्था
यस्ता वकिल भने यो स्तरको वकिलहरूलाई म पढाउँछु कानुन, म पनि कानुन पढाएर आएको विद्यार्थी हुँ, म पढाउँछु यो सन्दर्भमा। अब त्यो मुद्दामा के भयो? त्यो अधिवक्ता सन्दर्भमा मुद्दामा पनि म गएँ, फेरि यहाँ जे भनिएको छ नि, म त्यो मुद्दामा पनि म अदालतमा गएँ। अदालतमा गएर पनि मलाई के भनियो भने फेरि त्यो असोजको उसमा चाहिँ साधारण तारिकमा जानुहोस्, असोजको 3 गते चाहिँ के अरे तारिकमा आउनुहोस् भने ऊ जल्यो, के अरे अदालतहरू जल्यो, अहिले तारिकहरू सबै बन्द छ। एउटा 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 यस्तोमा त्यो सकियो। अब दोस्रो मुद्दा मलाई लागेको मुद्दा के हो? हस्पिटलमा तोडफोड गरेको र सुर्खेतको मेलकुना स्थित सुर्खेतको मेलकुना हस्पिटलमा चाहिँ तोडफोड गरेको र सुर्खेतको मेलकुना हस्पिटलमा तोडफोड गरेको चाहिँ मलाई मुद्दा लाग्यो। जिल्ला अदालत सुर्खेतको यो तारिक पर्छ। अघि मैले यसो हेरेँ त्यहाँ उनी कहीँ पनि तारिकमा छैनन्, यो पनि छैन, त्यो पनि छैन, म नियमित रूपमा तारिकमा छु। यो अदालतले यो अदालतमा परेको मुद्दामा पढ्नुहोस् है, सुर्खेतको मेहलकुना गुरुबाकोट नगरपालिकाको उपमेयर, नेपाली कङ्ग्रेसको नेता उपमेयर पनि यो मुद्दामा हुनुहुन्छ। उहाँ र म साधारण तारिकमा, अहिले पनि उहाँ बहालवाला उपमेयर हुनुहुन्छ। यही मुद्दा खेपिरहेको मान्छे सामान्य साधारण तारिकको मुद्दा खेपिरहेको, जबकि यो हस्पिटल तोडफोड हुने बेलामा रोशन सापकोटा, डाक्टर रोशन सापकोटा नाम गरेर पढ्नुहोस्,
होइन। हस्पिटल तोडफोड हुने बेलामा तपाईँ ती हुनुहुन्थ्यो अरे,
म इन्डिया छु, मैले त्यो त भगता दिएको छैन, मलाई साधारण तारिकमा किन छोड्यो अदालतले? यो अदालतको मुद्दाको प्रकृति के हो दाइ? म तपाईँलाई यति मात्र मलाई भन्नुहोस्, म त्यहाँ चिनेको पनि छैन, जानेको पनि छैन, मात्र के भने डाक्टर रोशन सापकोटा, मैले फेरि पनि भन्नुपर्छ, रोशन सापकोटाको बदमासीले मेलकुना हस्पिटलमा दलितको बच्चाको मृत्यु भएको छ।
तपाईँको इसारामा चाहिँ हस्पिटल तोडफोड भएको होइन, तपाईँको निर्देशनमा भएको होइन।
मान्छेको जिन्दगीभन्दा यसो किन गरेको भनेर गरेको एकल फोल चाहिँ त्यति ठुलो अपराध हो यो। अहिले त्यो बच्चाको मान्छेहरूलाई लखटिएको छ, त्यहाँबाट एउटा बच्चाको हत्या भएको छ, उसको उपचारमा लापरवाही गरेर मान्छेको ज्यान गएको छ। ज्यान गएको मुद्दाका जो पीडितहरू थिए तिनलाई अहिले तारिक भोगाइएको छ। यही हो न्याय।
जसले पीडा खपेको छ, जसले घृणा खपेको छ, जसले अपमान खपेको छ, छोरा गुमाएको छ, छोरा गुमाएको पिर लिएर आमाहरू अहिले सुर्खेत अदालतमा पाउन सकेका छन्। यो चाहिँ मुद्दाले जबकि त्यो मुद्दामा गएर मैले सुर्खेत अदालतमा पक्राउ पुर्जी जारी भएको छ भन्ने सुनेपछि म स्वयं अदालतमा हाजिर भएर, मैले अदालतमा हाजिर भएर ल श्रीमान म तपाईँले भनेको दिन म इन्डियाको कुन ठाउँमा छु हेर्नुहोस् मेरो कार्यक्रम, म इन्डियामा क्याम्प पनि गरिरहेको छु, तर कहीँ कतैबाट मलाई सामाजिक सञ्जालमा त्यो प्राप्त भयो, दाइ हाम्रो समाजमा यो घटना बोलिदिनु पऱ्यो भन्दै गर्दा मैले फोन गरेको भने तपाईँलाई मैले डाक्टरलाई फोन गरेर मैले यति मात्रै भनेको, तपाईँको बदमासी र गल्तीले त्यो बच्चाको ज्यान गएको छ, तुरुन्त त्यसलाई चाहिँ क्षतिपूर्ति भएन भने तपाईँलाई विचार गर्नुहोस्, कारबाही हुन्छ। यो के नराम्रो कुरा हो त? यति भनेको मुद्दालाई अहिले ल्याएर जसरी चाहिँ यहाँ बाहिर उसमा देखाइयो, अदालतको अपहेलना गर्यो। अदालतको अपहेलना, म आफै अदालतमा हाजिर भएको नि, हेर्नुहोस् गएर सुर्खेत उसमा म त अदालत गरेको हो
होइन, हाम्रो देशमा न्यायपालिकामाथि प्रहार गर्नेलाई छोड्न मिल्छ?
होइन। मैले के भने त, म आफै अदालतमा गएर सिलेन्डर गरेको छु भने, म आफै अदालतमा गएर मैले गरेको अपराध के हो ल मलाई आज यसमा बताउनुहोस्। मैले फेरि पनि भने यहाँ अहिले मलाई यता कतापट्टि लेखिएको छ 1 रुपियाँ ठग्यो, के अरे 5000 ठग्यो, 10,000 ठग्यो, 1 रुपियाँ ठग्यो, यो पाउनुहोस् है। अझ त्योभन्दा अर्को अझै एउटा मुद्दा अर्को चाहिँ सेतो पार्टीले एउटा उसमा के लेख्यो भने, अर्को फेरि हेर्नुहोस् आजको न्युज फेरि के भनेको यस्तो, सेतो पार्टीले के लेख्यो भने काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि हुन् खगेन्द्र सुनार। अब यो बारे पनि अलिकति स्पष्ट पारौँ।
तपाईँ नेपाली कङ्ग्रेसको नेता होइन?
पहिला म तपाईँलाई तपाईँलाई स्पष्ट रूपमा म तपाईँलाई बताइदिनु, त्यो त तपाईँले नै क्यामेरा लिएर फोटो खिच्न जा भनेर पठायो हो नि त।
गगन थापाको पछि लाग्यो भने तपाईँ?
यसमा त फेरि मलाई किन फेरि यता यता तै होइन तै होइन किन भन्नुहुन्छ? तपाईँ लग्यो, तपाईँ काङ्ग्रेस हो भने म पनि हो त, हो तपाईँ काङ्ग्रेस? बताउनुहोस् आज, बताउनुहोस् त, तपाईँ काङ्ग्रेस हो ल बताउनुहोस् न आज।
म त काङ्ग्रेस होइन, म काङ्ग्रेस होइन, होइन,
अनि म कसरी भयो त? तपाईँले नै हिजो तपाईँ जहाँ जहाँ गएर समाउनुहुन्थ्यो म त्यहीँ त्यहीँ गएर म रिपोर्ट लिन गएको होइन।
म त काङ्ग्रेस होइन।
अनि यो कुरालाई किन मलाई जबरजस्ती ठेल्नुहुन्छ? ल पहिलो कुरा ल पढ्नुहोस्, म तपाईँलाई यही भने काङ्ग्रेस महाधिवेशन प्रतिनिधि हुन् खगेन्द्र सुनार, पढ्नुहोस् है।
तपाईँ नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि होइन?
यो कुनै समाचारको हेडलाइन हो। काङ्ग्रेस हुनु भनेको अपराधी हुनु हो, कङ्ग्रेस हुनु भनेको रिहाब सेन्टरबाट लिएर आएको थियो भने जस्तो हो। यो कुनै यस्तो भूमिका त्यस्तो एउटा कुनै चाहिँ यो बोको हरामको सदस्य हो भनेको जस्तो, ओसामा बिन लादेनको सदस्य हो भनेको जस्तो काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुन् भन्यो। म नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा म महाधिवेशन प्रतिनिधि, अर्कोले एउटाले फेरि कुन चाहिँ लेख महासदस्य नहुने कुरालाई कम्ती बुझेर लेखिदिनुहोस्। मैले त्यो कहिले भयो भने 76 वा 70 78मा चाहिँ 77 78मा चाहिँ यो जिम्मेवारी प्राप्त भयो। 78कै महाधिवेशन सकिएको पर्सिपल्टबाट चाहिँ मैले म पार्टीको साधारण सदस्य पनि नरहने गरी मैले कहिले लेखेको छु 2078 8 महिना 21 गते मैले यो विज्ञप्ति निकालेँ। अहिले पनि त्यहाँ तपाईँले हेर्नुभयो भने म नेपाली कङ्ग्रेसको कुनै पनि त्योभन्दा पहिला पनि थिएन पनि, म नेपाली कङ्ग्रेसको वडादेखि केन्द्रसम्मको कुनै पनि कमिटीमा थिएन। अब महाधिवेशन प्रतिनिधि भने त तपाईँले बुझ्नु नै भएको छ, काठमाडौँतिर बस्ने साथीहरू भोट हाल्न गइदिउँ न त भनेर गएको हो, स्पष्ट हो। यसमा के अपराध गरिएको थियो त?
14 महाधिवेशनमा तपाईँ महाधिवेशन प्रतिनिधि बनेकै हो।
मैले तपाईँलाई यही मैले भने त, मैले के भने त नि बनेको हो 3 महिना बनेको, काङ्ग्रेस बनेको 3 महिना हो। अब यो स्पष्ट रूपमा भनिदिनुपर्छ यसलाई, त्यसलाई आपत्तिको विषय के भयो? वडाको अधिवेशनबाट गइयो, प्रतिनिधि भएर आइयो, काठमाडौँमा भोट हालियो, प्रकृति सबै हेरियो। तपाईँले अघि भनेको जस्तो कोही कतै चिनेका साथीभाइलाई लोकतन्त्र बचाउन सकिन्छ भने, प्रजातन्त्र बचाउन सकिन्छ भने परिवेश एउटा खालको थियो, अपराध के गरियो त दाइ काङ्ग्रेस हुनु भन्ने कुरा? तर आजको हेडलाइन कसरी आयो भने खगेन्द्र सुनार काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि, आज आएर पो काङ्ग्रेस हुनु भनेको अपराधी हुनुभयो भने भएको जस्तो देखियो होला, भ्रष्टाचारी हुन् भनेको। अब त्यो एङ्गलबाट भनिएको हो भने म त्यो मुद्दा लाग्नुभन्दा पूर्वकै मान्छे हुँ होइन, तर त्यो विषयमा पनि म धेरै पहिला त्योबाट अलग भइसकेको मुद्दालाई जसरी यो ढङ्गबाट मिडिया ट्रायल गरियो यसमा मेरो यति मात्रै भन्नु छ। दोस्रो कुरा अहिले यहाँ कतिपय उसमा खगेन्द्र सुनारले 1000 2000 5000 यति रुपियाँ ठगेका छन्, यस्तो गरेका छन्।
होइन, तपाईँले त ठगी गर्दै हिँडेको क्या, पैसा 5,000 10,000 20,000 माग्दै, ठग्दै, गाली गर्दै, मान्छेलाई धम्क्याउँदै
पढ्नुहोस्, मैले तपाईँलाई यति मात्रै भन्न दिनुहोस्। अब स्पष्ट रूपमा भन्न दिनुहोस् के भने अहिले जसरी बजारमा भनिएको छ कि ओहो यो मान्छेले चाहिँ यो प्रकृतिको मान्छे, यो अनुहारको मान्छे चाहिँ प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेको छ, सर्वाधिक खोजीको सूचीमा रहेको छ। जुन ढङ्गबाट म 24 घन्टा रिपोर्टर्स क्लबमा छु, म 24 घन्टा माइतीघर मण्डलामा छु, राज्यसँग लडिरहेको छु, यो व्यवस्था यहाँका सामन्तीहरूसँग लडिरहेको छु, दलितमाथिको उत्पीडनको विरुद्धमा लडिरहेको छु। काठमाडौँको माइतीघर मण्डलामा आन्दोलन गर्दै गर्दै खाएको भात खाएको पैसा अहिले पनि तिर्न बाँकी छ। काठमाडौँको माइतीघर मण्डलामा भात खाएको पैसा 10,000 15,000 5,000 रुपियाँ अहिले पनि तिर्न बाँकी होला। ठगियो मुद्दा हो त्यो। मैले फेरि पनि भने अहिले जो पत्रिकाहरूले यसमा चाहिँ 5,000 यो नाममा, 5,000 त्यो नाममा 5,000 रुपियाँ ठग्यो भन्ने हो।
चन्दा आतङ्क मचाउनु भयो नि, तपाईँले पैसा उठाउनु पऱ्यो।
मैले तपाईँलाई भने पठाउनुहोस् न एकजना मान्छे, मैले यति मात्रै छ, भोलि त्यही माइतीघर मण्डलामा म लाइन लगाएर तिर्दिन्छु पैसा। मैले लगेको कति रुपियाँ हो, कोसँग लगेको, कहाँ लगेको? म त एउटा सामाजिक अभियान गरिरहेको मान्छे, कोहीले हात थाप्दै गर्दा भिक्षा हालिदिन्छन् भने मेरो भन्नु केही पनि छैन। म अहिले पनि भिक्षा मागिरहेको छु, चन्दा होइन भिक्षा मागिरहेको छु, अहिले पनि मैले हात फिजाइरहेको छु। सहयोग त तपाईँले पनि गर्नुभएको छ, अर्को साथीले पनि गरेको छ, अर्को साथीले मान्छे खाइ नखाइ पनि त एउटा चाहिँ सामाजिक कर्म र धर्म गरिरहेका साथीलाई ल मेरो तर्फबाट सहयोग छ भनिरहेका छ मान्छेहरूले, होइन? तर जुन ढङ्गबाट देशैपछि 50 करोड 50 लाख भने पनि, 50,000 भने पनि त 5,000 रुपियाँ, 10,000 रुपियाँ, 3,000 रुपियाँ, भट्टीमा मलाई अझ इन्ट्रेस्टिङ लाग्यो, भट्टीमा जाँड के अरे भट्टीको पैसा तिर्न माग्छ।
भट्टीमा जाँड खाने पैसा नतिर्ने खगेन्द्र सुनार।
सुन्नु न, मैले तपाईँलाई होइन भट्टीको पैसा तिर्न माग्छ, म जाँड रक्सी माछा मासु खान्छु दाइ, म तपाईँले हुर्काए होइन, तपाईँसँगै हिँडे होइन। म कुनै दिन जाँड खाएर मलाई तपाईँले चौकीबाट छुटाएर ल्याउनु भएको छ? कुनै दिन कसैको पाकेट चोरेको उस मुद्दामा छुटाएर लिएर आउनु भएको छ? होइन? के भनेको यो? मैले यति मात्रै हो। अहिले जसरी लिभिङ टुगेदर बसेका थिए, फलानुलाई बहुविवाह गरेको थियो, यति पनि सामान्य सेन्स पनि नराखेर जुन लेभलबाट मिडिया प्रेजेन्ट भयो, मलाई केही पनि छैन पनि धन्यवाद छ तपाईँहरूको पत्रकारितालाई, धन्यवाद छ तपाईँहरूको पत्रकारितालाई, तपाईँहरूको महानतालाई, तपाईँहरूको सम्पादक क्षमता।
तर वैदेशिक रोजगारीमा तपाईँले ठगी गरेको कुरा कहाँ गयो?
मैले तपाईँलाई यही मैले भने त कुन चाहिँ अब म तपाईँलाई यो पनि भनिदिउँ, म तपाईँलाई यति मात्रै भनौँ, गौशालादेखि बस पार्कसम्मका त्यस्ता कुनै पनि म्यान पावरहरू बाँकी छैनन् होला जहाँ हामीले गएर त्यहाँका मान्छेको न्यायको लागि नलडेको, त्यहाँका मान्छेलाई नपिटेको कुनै पनि ठाउँ छैन होला।
मान्छे विदेश पठाउँछु भन्दै पैसा उठान गरेको उठाएको।
भात खान नपाएका मान्छेलाई हामी त हिजोदेखि सामाजिक कर्म गरेर तपाईँसँग भाडा मागेर मैले कतिजनालाई दैलेखको टिकट काटेर पठाएको छु। तपाईँ यहीँ हुनुहुन्छ त, जिउँदै हुनुहुन्छ त अगाडि। तपाईँसँग भाडा मागेर दसैँमा घर जान नहुने मान्छेलाई कतिचोटि पुर्याउन गएको छु म, कतिजनालाई कलङ्कीबाट पुऱ्याएको छु मैले, कतिजनालाई विदेशबाट उद्धार गरेर, कतिजना रुँदै आएका मान्छेलाई कतिजनालाई उद्धार गरेका छौँ हामीले। हामी त्यो गिरोहबाट आएको हो। हामी कुनै त्यस्तो धनाढ्य कुनै बिजनेस त्यो ऊबाट आएको मान्छे हो। एउटा सामान्य चामल ल्याएको ठाउँमा तिर्न बाँकी भएको पैसालाई, सामान्य साग ल्याएको ठाउँमा मैले अघि यसो भट्टीमा पैसा तिर्न, म मासु नखाने मान्छे, जाँड नखाने मान्छे, मेरो भट्टीमा मलाई संसारमा एकजना ठाउँ देखाइदिनुहोस् खगेन्द्र सुनारले जाँड पैसा तिर्न बाँकी छ।
त्यसो तपाईँ कुनै पनि भट्टीमा गएर अहिलेसम्म जाँड रक्सी खानु भएको छैन, ठ्याक्क भन्नुहोस्।
मैले तपाईँलाई म खान्छु, म
अल्कोहल पिउनु भएको छैन अहिलेसम्म।
यति उसमा नजानु, म जाँड रक्सी माछा मासु चुरोट पनि मैले चुरोट खाएको पैसा कहीँ तिर्न बाँकी छ भने मलाई देखाउनुहोस् त्यो उसमा, कहीँ मेरो उसमा भन्नुहोस्। त्यसैले मलाई भन्नु मात्र यति मात्रै हुँदैन। अब मलाई स्पष्ट रूपमा भनिदिनुपर्ने कुरा के हो भने, पहिलो कुरा सरकारप्रतिको मेरो समर्थन, सरकारप्रतिको मेरो एउटा रेस्पोन्सिबिलिटी मेरो त्यो रहिरहेको छ। दोस्रो कुरा, म माथि जे खालको मुद्दाहरू लगाइएको छ, जे खालको मिडिया ट्रायलहरू गरियो, मलाई केही पनि छैन। फेरि एउटा दलित म त हिजो पनि हारेकै थिएँ, मेरो के गएको थियो होइन, त्यो हो होइन, मलाई अरू केही पनि छैन।
तर तपाईँको नाम आउने बित्तिकै फरार अभियुक्त मन्त्रीको लिस्टमा,
तपाईँ होइन ठिक छ त, कहाँ छ भनेर यहाँ छ त खगेन्द्र सुनार, ठिक छ त, म यहीँ छु त।
जसलाई पुलिसले खोजिरहेछ, कहाँ छ खगेन्द्र सुनार भनेर अहिले पनि पुलिसले खोजिरहेछ। तपाईँलाई समात्नको लागि, गिरफ्तार गर्नलाई पुलिस चनाको भएर निगरानीमा तपाईँलाई राखेको छ।
मैले के भने त दाइ, म त घडीभन्दा बढी हतकडी लगाएर मिठाईभन्दा बढी पुलिसको कुटाइ खाएर आएको मान्छे, मलाई कुनै आपत्ति छैन। तर जे ढङ्गबाट प्रेजेन्ट भएर जे ढङ्गबाट यसलाई अतिरञ्जित गरियो, यसो गरियो, त्यसो गरियो, यो रहरले गरेको विषय पनि होइन। फेरि एउटा राज्यसँग लडिरहेको छु, यस व्यवस्थाकै सामन्तीहरूका विरुद्धमा लडिरहेको छु, अदालतमा अगाडि उभिएर, प्रशासनको अगाडि उभिएर, माइतीघर मण्डला उभिएर मुठी कसेका मुद्दा लागेका छन्। के रहेछ त दाइ मुद्दा? तपाईँ त सामान्य मुद्दाको प्रक्रिया के रहेछ त मुद्दालाई मलाई बताउनुहोस् त, के हो मुद्दा?
होइन, तपाईँले वैदेशिक रोजगारी मान्छे पठाइदिन्छु भनेर पैसा लिनु भएको छ अहिलेसम्म?
होइन, मैले तपाईँलाई यति मात्रै भने त दाइ, मैले तपाईँलाई फेरि पनि भने त मलाई अघि एउटाले यहीँ पनि लेखेको कुरा चाहिँ वैदेशिक रोजगार विभागमा मुद्दा पर्यो।
वैदेशिक रोजगारीमा तपाईँले मान्छे पठाइदिन्छु भनेर पैसा खाएको हो कि होइन?
ए कुनै दिन म वैदेशिक रोजगार विभागमा मुद्दामा गएर एउटा सिग्नेचर गरेको, म त्यहाँ उभिएको, तर फेरि मैले 50औँजना मान्छेको मुद्दा त्यहाँ गएर मैले टेबल हानेको छु। फेरि 50औँजना 50वटा म्यान पावरमा पुगेर टेबल हानेको छु। फेरि मैले त्यहाँ गएर 50 ठाउँमा पुगेर मैले टेबल हानेको छु। तर मैले फेरि पनि भने कि एकजना मान्छेलाई ल्याएर ल यसले मेरो 5000 बाँकी छ भने भोलि म माइतीघर मण्डलामा लाइन ल्याएर म 10,000 फिर्ता गर्न तयार छु। लिने र दिने मुद्दा त मैले रेप गरेको होइन, मारेको होइन, काटेको होइन, ल लगेको रहेछु भन्ने कहीँ कतै कसैलाई लाग्छ भने मलाई ल्याएर मान्छे अगाडि उभ्याइदिनुहोस्, म दिन्छु। मैले फेरि पनि भने मैले सहकारी बनाएर ठगेको होइन, मैले ब्याङ्क बनाएर ठगेको होइन। अघि उसमा भने म राइट now अहिले पनि म सेतीबरा मिडिया प्रमोसन प्रणालीको म अहिले त्यसको पनि म एमडी हो। मसँग मिडिया कम्पनी छ, मेरो मिडिया कम्पनीहरू काम गरिरहेका छौँ। हामी मिडियाको कर्म कहीँ कतैबाट साथीभाइहरू हामी काम अहिले पनि गरिरहेका छौँ। आफ्नो काम पेसा व्यवसाय धन्दा त अहिले पनि गरिरहेका छौँ त हामी।
त्यसो कसैलाई धम्क्याएर पैसा लिने होइन, लुटपाटमा संलग्न हुने, किन यति धेरै समाचार बने त?
न तपाईँले न मैले त म तपाईँको त्यो शिक्षाबाट आएकोमा म आज तपाईँप्रतिको मेरो यति मात्रै हो छ, म आएको हो। तपाईँले मलाई कति ठाउँमा चन्दा उठाउन पठाउनु भयो? म त लामो समय त तपाईँसँग काठमाडौँ लगभग लगभग पत्रकारिताको सुरुवात चरणदेखि नै म त तपाईँको पछाडि पछाडि छु। कुनै पनि दिन कहीँ कतै पनि मैले फेरि पनि भने यत्रो आन्दोलन यो कङ्ग्रेस र एमालेको खिलाफमा बिहान मलाई अहिले चाहिँ अचम्म लागेको कुरा चाहिँ बिहानभरि जो कङ्ग्रेस र एमालेको निकटका साथीहरू बिहानभरि बधाई दिएका साथीहरू दिनभरि तिनीहरू न्युज सेयर गरिरहेका छन्। अर्काको खगेन्द्र सुनार भन्ने त्यो नाम जोडिएकै भएर खगेन्द्र बहादुर सुनार भन्यो भने कहाँबाट आयो फेरि यो बहादुर? म आफै अचम्म परेको छु। मलाई बहुविवाह भनेको छु, मैले बिहा गरेको को हो त्यो केटी मलाई थाहा छैन फेरि अहिलेसम्म, त्यो मैले चिनेकै छैन। यस्तो पनि पत्रकारिता हुन्छ, यो लेभलको पनि कुराकानी हुन्छ। त्यसैले मलाई केही पनि छैन। तपाईँहरूको पत्रकारितालाई धन्यवाद छ। तपाईँहरूको पत्रकारिताले मैले फेरि पनि भने समाजले मान्छे मार्ने, दलित मार्ने, यो लेभलबाट मुद्दा मार्ने काम हुन्छ भने तपाईँको पत्रकारितालाई धन्यवाद छ। मेरो भन्नु अरू केही पनि छैन। रह्यो कुरा भोलिको दिनको सन्दर्भमा म त घाँटी काटिन तयार भएर आएको मान्छे हुँदा यो मुद्दा यो समाजको लागि, यो दलितको लागि मैले खेपेको घृणा र पीडाको लागि घाँटी काटिन तयार भएर आएको मान्छेलाई मन्त्रीको नाम काटिँदैमा केही फरक पर्दैन। म त घाँटी पनि काटियोस् भनेर हात खुट्टामा नेल लगाएर जन्जिर लगाएर हिँडेको मान्छेलाई मलाई एकैछिनमा यो नाम काटिँदैमा केही पनि फरक पर्दैन। तर फेरि यिनले भनेको जस्तो यिनको यति मिडिया ट्रायलले केही पनि हुँदैन, छोडिदिनुहोस्।
होइन, अब मिडियामा जे जे आयो तपाईँले सर्वोच्च अदालत जलाइदिन्छु त भने हो नि त, न्यायाधीशलाई लखेट्छु भने त हो नि त तपाईँले।
मैले भने मैले जलाएँ, मैले के भनिरहेको छु, मैले अस्ति पनि स्पष्ट रूपमा बयान दिँदा के भनेको छु भने अदालतभित्र कुनै पनि गलत नियत र तत्त्वहरू छ भने त्यो हिजो पनि जलाउन जरुरी थियो, आज पनि जलाउन जरुरी छ र भोलि पनि जलाउन जरुरी छ। न्यायालयप्रतिको जनताको विश्वास मैले फेरि पनि नभएको भए म यत्रो तारिक ल्याउँदै हिँड्थेँ, म नभएको भए अदालतप्रति मैले तपाईँलाई
त्यसो भए न्यायालयमाथि तपाईँको विश्वास छैन, भरोसा छैन? तर हाम्रो देशको न्यायमूर्तिमाथि तपाईँले किन त्यति गम्भीर आरोप लगाउनु भयो?
मलाई भन्नु यति मात्रै छ, 6-6 जना मान्छेहरूलाई गाउँले उर्लेर, मलाई यति मात्रै भन्न दिनुहोस्, 6-6 जना, एकजना होइन, दुईजना होइन, तिनजना होइन, 6-6 जना मान्छेलाई गाउँले उर्लिएर कुर्लिएर आएर जसरी सामूहिक रूपमा नरसंहार गरियो, कसले भन्यो त्यो नरसंहार?
किन लखेट्छु न्यायाधीशलाई भन्नुभयो माइतीघर मण्डलमा उभिएर?
संसदीय छानबिन समितिले, मिडियाले, अन्तर्राष्ट्रिय विभिन्न समाजहरूले के भन्यो? जातकै आधारमा गरिएको संसारको सबैभन्दा ठुलो नरसंहार मध्येको एउटा नरसंहार हो। संसारले दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग देखेको मुद्दालाई त्यो दुईजना न्यायाधीशले देख्नुपर्छ कि पर्दैन? न्यायालय जनमैत्री हुनुपर्छ कि पर्दैन? दलित मैत्री हुनुपर्छ कि पर्दैन? हामी प्रति न्यायालय चाहिँ जवाफदेही हुनुपर्छ कि पर्दैन? न्यायालयप्रतिको विश्वासलाई अडिग राख्ने सन्दर्भमा त्यो भित्रका क्रियाशील मानिसहरू सक्षम हुनुपर्छ कि पर्दैन? हामी जाँड खाएर झगडा गरेको मुद्दा हो यो, हामी त्यहाँ कसैमाथि व्यक्तिगत रिसिपी भएर कसैमाथि लड्न गएको मुद्दा हो यो। त्यसैले मेरो भन्नु यति मात्रै छ त आजको दिनमा जसरी दलित समुदायमाथि उत्पीडन भएको छ, जसरी दलित समाजमाथि जुन खालको घृणा र पीडा, जुन खालको दमनहरू भइरहेको छ, यो खालको घृणा पीडा र दमनको विरुद्धमा म हिजो पनि ठिक थिएँ, आज पनि ठिक छु। म तपाईँलाई एउटै कुरा गर्छु, आज पनि ठिक छु, भोलि पनि ठिक छु। म तपाईँलाई भनिदिउँ, आज मलाई केही साथीहरूले भन्नुभयो तपाईँले अलिकता यो तपाईँको यसको बारेमा आउँदै गर्दा तपाईँले थोरै स्पष्टीकरण दिनुहोस् त, अलिकता माफी मागेर लेख्नुहोस् त, भोलि चाहिँ आजको दिनमा मैले जे जे भयो भयो, अब म गल्ती भयो, अबदेखि म चाहिँ यसो विषयमा चाहिँ बोल्ने छैन, यसो लेख्नुहोस् त भने म बरु जेल जान तयार छु, म लेख्दिनँ, म बरु यो सन्दर्भमा जान तयार भएको छु होइन, तर म लेख्दिनँ। किनभने मलाई गिडगिडाएर
तर तपाईँले त न्यायालय जलाउनको लागि त प्रोत्साहन गर्नुभयो नि त, दुस्साहन गर्नुभयो नि त।
मैले तपाईँलाई यति मात्रै भने, फेरि आजको सन्दर्भमा गएर स्पष्ट रूपमा हामीले बुझ्नुपर्ने कुरा के हो भने जसरी दलित समुदायमाथि उत्पीडन भएको छ, जसरी दलित समुदायमाथि दमन भइरहेको छ, यो खालको दमन र उत्पीडनको विरुद्धमा हामी बोल्ने सन्दर्भमा कहाँ कहाँ, मैले फेरि पनि भने दलित समुदायमाथि भएको अन्याय र अत्याचारको सन्दर्भमा म मन्त्री भए पनि बोल्छु, नभए पनि बोल्छु, भित्र भए पनि बोल्छु, बाहिर भए पनि बोल्छु, जहाँ उभिएर बोल्नुपर्छ त्यहाँ उभिएर बोल्ने सन्दर्भमा के पर्छ।
तर न्यायपालिकाप्रति तपाईँको विश्वास छैन, आस्था छैन।
त्यो मैले फेरि पनि अब फेरि पनि मैले तपाईँलाई मैले फेरि पनि भने, मैले अहिले पनि संसार जल्दै गर्दा मैले अहिले पनि
देशको न्यायपालिकालाई धम्क्याउने, न्यायमूर्तिलाई छ नि लखेट्छु भन्ने, न्यायपालिका जलाउँछु भन्ने, बालेन शाहले सिंहदरबार जलाउँछु भन्नुभयो, तपाईँले न्यायपालिका जलाउँछु भन्नुभयो, अनि सिंहदरबार पनि जल्यो, न्यायपालिका पनि जल्यो।
मैले भने
यसको जिम्मेवारी लिने नलिने खगेन्द्र सुनारले
ए अब फेरि गएर हामीले हिजो कुनै परिस्थितिवश भनिएको एउटा कुरालाई, हिजो कुनै परिस्थितिवश गरिएको एउटा कुरालाई मायाले मार्यो भन्नु र बन्दुक लिएर छातीमा गोली हान्नु एउटै हो होइन?
होइन। तर आज एउटा भाष्य त खडा भएको छ नि त, बालेन शाहले सिंहदरबार जलाउँछु भन्नुभयो, सिंहदरबार जल्यो, अहिले उहाँमाथि छानबिन हुनुपर्छ भनिरहेको छ।
तपाईँले मैले फेरि पनि
तपाईँले म न्यायालय जलाउँछु भन्नुभएको थियो, न्यायपालिका पनि ध्वस्त भयो, खरानी भयो, अनि तपाईँमाथि पनि त प्रश्न त उठ्यो नि त फेरि।
होइन, तपाईँले भनेको जस्तो मैले फेरि पनि भने त मायाले मार्यो भन्नु र बन्दुक लिएर छातीमा हानेर गोलीले मार्नु एउटै कुरा हो र? हामीले हिजो भनेका कुरा के हो भने न्यायालयप्रतिको जनताको जो विश्वास छ त्यो विश्वास कहीँ पनि नहल्लिने गरी चाहिँ न्यायालय प्रतिबद्ध हुनुपर्छ भन्ने कुरामा हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि छौँ। न्यायालयभित्रको गलत कुरा जलाउनुपर्छ, न्यायालयभित्रको दुर्भाव त्यो चाहिँ गलत भावलाई जलाउनुपर्छ, गलत कुरालाई च्यातेर जानुपर्छ र नयाँ कुरा स्थापित गर्ने सन्दर्भमा लाग्नुपर्छ।
त्यसो भए अब तपाईँ मनिषा गौतम विरुद्ध अदालतमा जानुहुन्छ त?
होइन, मैले फेरि पनि भने मैले
उहाँको विरुद्ध मुद्दा दायर गर्नुहुन्छ, दुर्व्यवहारको मुद्दा ठ्याक्कै भन्नुहोस् आज तपाईँ विरुद्ध उहाँले मुद्दा दायर गर्नुभयो, तपाईँ के गर्नुहुन्छ?
तपाईँलाई हेर्नुहोस्, म एउटा कुरा के हो भने एउटा कुरा के हो भने दाइ, आज हजारौँ हजार पोस्ट मेरो विरुद्धमा आएका छन् हो। आज दिनैभरि जस्तो एउटै न्युज मैले यसो उसमा चाहिँ हेरेँ, एउटै न्युज 50,000, 64,000, 80,000 सेयर भएका छन्, लाखौँ लाख मान्छेले सेयर गरेका छन्। ती सबै विरुद्ध मुद्दा हाल्दै हिँड्ने भन्ने हुन्छ। म त एउटा समाज सुधार्न हिँडेको मान्छे हुँ। मलाई कसैले नियुक्ति दिएर यहाँ ल्याएको पनि होइन, कसैले बन्दुक देखाएर यहाँ ल्याएको पनि होइन। मैले इच्छाले रोजेको यो कर्म, इच्छाले आएको हाम फालेको यो ठाउँमा मेरो कसैप्रति पनि कसैले मलाई मृत्युदण्ड दिन्छ म हाँसी हाँसी स्वीकार दिन्थेँ। मलाई अहिले के भने, मलाई धेरै साथीहरूले भन्नुभयो यो मिडियाको विरुद्धमा प्रेस काउन्सिलमा जानुहोस्, यिनीहरूको भण्डाफोर गर्नुहोस्, गएर भन्नुहोस् यसो भन्नुहोस्। मैले होइन धन्यवाद छ भन्न दिनुहोस्, केही पनि छैन। सत्य अगाडि आएको बेला असत्य हटेर जानुपर्छ, उज्यालो आएपछि अँध्यारो आफै हट्नुपर्छ। सत्य कुरा यति हो भने साँच्चीकै त्यो मिडियाका साथीहरूभित्र कहीँ कतै पनि, मैले फेरि पनि भने ती अनलाइन खबर रातो पार्टी सेतो पार्टीमा कहीँ कतै हाम्रो दाइटोलीहरू बसेका छन्, हामीभन्दा एक स्टेप अगाडिका दाईहरू त्यहाँ उसमा बसेका छन्, उहाँहरूले यो कुरा बुझ्नुहुनेछ। त्यसैले गर्दाखेरि मैले फेरि पनि भने, म माथि जसले जे टिका टिप्पणी गरेको छ, मलाई जुत्ताको माला लगाइदिने पनि धन्यवाद, फुलको माला लगाइदिने पनि धन्यवाद, खुसीले अबुरी लगाइदिने पनि धन्यवाद, रिसले क्रोधले चाहिँ एउटा कालो मोसो लगाइदिने पनि धन्यवाद। सबै कुराले उसले जो मप्रति मेरो प्रतिको एउटा जो मप्रति एउटा आश राखेको मान्छेले रातो टिका लगाइदिएला, एउटा आश राखेको थियो त्यो आश पुरा भएन त्यसले कालो मोसो लगाइदिएला, आश राखेको मान्छेले फुलको माला लगाइदिएला, निराश भएको मान्छेले जुत्ताको माला लगाइदिएला।
तर तपाईँले दलितको नाममा भाँडभैलो निम्त्याउनु भयो, समाजमा अराजकता मचाउनु भयो भन्ने आरोप त तपाईँमाथि छ नि त।
तर मलाई कुनै पनि आपत्ति छैन, धन्यवाद छ।
फेरि ठ्याक्कै भन्नुहोस् है, किनभने जातीय एजेन्डा मात्रै बोक्नुभयो,
अलिकति यो आरोपको बारेमा पनि छलफल गरौँ पऱ्यो। दलितहरूले बोल्दै गर्दा डलरै भनिन्छ, ल पाउनुहोस् है, अलि अलि यसलाई दुईवटा भन्नु पऱ्यो, अझै यसलाई पनि अझै तपाईँले त जातको मात्रै कुरा गर्नुभयो कि दलितहरूले बोल्दै गर्दा यो डलरवादी हो, थारूले बोल्दै गर्दा यो भारू हो भन्ने, मधेसीले बोल्दै गर्दा यो त बिहारी हो भन्ने। अहिलेको सन्दर्भको यो उसमा चाहिँ म मात्रै एउटा यस्तो सामाजिक एउटा क्याम्पेनर होला दलितको मुद्दाको सन्दर्भमा, संसारको कुनै पनि एउटा राजदूतावासको ढोकामा टेकेको मेरो फोटो देखाउनुहोस्, एउटा राजदूतसँग मैले खिचाएको हात मिलाएको एउटा फोटो देखाउनुहोस्, कुनै पनि 5 स्टार होटलमा गएर गरेको मिटिङको एउटा फोटो देखाउनुहोस्।
तर हाम्रो देशमा दलितको नाममा छ नि डलरको खेती भएको छैन देशभरि।
मैले तपाईँलाई एकैछिन यो के के भइरहेको छ, मैले फेरि पनि भने दलितको नाममा धर्मको नाममा पनि भएको छ नि, बाहुन छेत्रीको नाममा पनि भएको छ नि, त्यो दलितको नाममा मात्रै भएको छ भने नेपालमा एनजिओ ल्याउने र दलित पहिलो हो र? यहाँ सबैभन्दा बढी एनजिओ कसले भित्राएको, सबैभन्दा बढी धर्मको राजनीति कसले गरेको छ, यहाँ पशुपतिको नाममा कसले राजनीति गरेको छ, क्रिस्चियनको नाममा कसले राजनीति गरेको छ? जब दलितले यति एउटा कुना गरेको दलित दलित भनेर एकहोरो चाहिँ निश्चय रहनु पर्ने कारण के छ यसमा? दलित छुट्टै के गरे अरे? यही समाजको विधि विधान नियम कानुन यही मानेर गरेको छ।
तर तपाईँले दलित अधिकारलाई चाहिँ माई खाने भाँडो बनाउनु भयो, त्यसलाई गलत रूपमा प्रयोग गर्नुभयो,
एउटा कुरा दलितको नाममा भड्कायो तपाईँले भन्नुभयो, तपाईँले भने मलाई मागी खानु पर्दैन दाइ, तपाईँको प्रोडक्ट हो, ऋषि धमलाको प्रोडक्ट मागी खानुपर्छ बजारमा अहिलेको मितिमा। यत्तिको जिब्रो फड्केको मान्छेले मागेरै खानुपर्छ आजको समयमा, मागी खानुपर्ने नै हिँडेको मान्छे हो। माग्ने एउटा जाबो बिहान र साँझ एक साग र भात खाएर, भेजिटेरियन साग र भात खाएर हिँड्ने मान्छेलाई मागी खानालाई यत्रो ठुलो उद्यम मचाएर जिन्दगी दाउमा राखेर लड्नुपर्छ, संसारको दुश्मन भएर हिँड्न कुनै जरुरी छ? मलाई भन्नु यति मात्रै छ, अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो छ भनेर हिँडेको मान्छे हो। अपमानको सिंहासनभन्दा सम्मानको सुली प्यारो छ। किन? जसरी नवराज विकरको जुन ढङ्गबाट विवश हत्या भयो त्यो बारेमा छलफल हुनुपर्छ कि पर्दैन? जसरी सम्झना कामीहरूको अजित सार्कीहरूको लास अहिले पनि मुर्दाघरमा सड्कियो उ गरेर बसेको छ, यो मुद्दा यता र उता तान्नुपर्ने विषय हो। दलितमाथि जातीय विभेद गर्ने कि नगर्ने भन्ने पनि दोहोरो संवादको छलफलको विषय हो। दलितलाई मार्ने कि नमार्ने भन्ने पनि दोहोरो छलफलको विषय हो। दलितलाई त्यो अधिकार र त्यो डिग्निटी एउटा दिने कि नदिने भन्ने त्यो समाजको विषय हो। एउटा कर्म, एउटा दुःखले सुखले त्यहाँबाट यहाँ आएर रात दिन हात खुट्टामा नेल लगाएर लड्यो। मैले के मागेको छु? बाँच्न देऊ भनेको होइन। मैले योभन्दा पहिलाको शासकहरूसँग, केपीहरूसँग सडकमा उभिएर गरेको च्यालेन्ज के हो? मैले घडीभन्दा बढी हतकडी लगाएर रात दिन कुटाई र पिटाइ खाएर त्यो माइतीघर मण्डलामा तपाईँले दसौँचोटि रिपोर्ट बनाइदिनु भएको छ। तपाईँहरूकै न्यायले फेरि यो आज यो आन्दोलन स्थापित भएको छ। मलाई कुनै पनि गुनासो छैन। एउटा सुकुम्बासीको छोरो, एउटा दलितको छोरो, एउटा कामीको छोरो, एउटा अछुतको छोरो, एउटा शूद्रको छोरो आज संसारको मिडियाको बाइलाइन टप लाइन बन्यो नि, धन्यवाद छ। मेरो जित भयो। मलाई मन्त्री बन्नु छैन, म बनिसकेँ, म मन्त्रीभन्दा धेरै माथि पुगिसकेँ। म मन्त्री बन्नेको के चर्चा छ यहाँ?
तर मुखमा आएको मन्त्री पद खोसियो नि त।
मैले फेरि पनि मैले मुखमा होइन, भोलि अगाडि प्रधान थपेर आउँछ के फरक पर्छ दाइ? भोलि चुनाव जितेर आउँछ खगेन्द्र सुनार के फरक पर्छ? भोलि पार्टी खोलेर आउँछ खगेन्द्र सुनार के फरक पर्छ? भोलि चुनाव जितेर आउँछ, आज मन्त्री मात्रै थियो, भोलि अगाडि प्रधान थपेर आउँछ, भोलि देशको नेतृत्व गर्न के हतार छ दाइ? एउटा उमेरले 33 पुगेको केटालाई 20 वर्ष जेलमा कुदिएछन् भन्नेले 53 वर्षमा फर्केर आएर प्रधानमन्त्री बन्छु, के फरक पर्छ त्यसमा? मैले फेरि पनि भने, यो बाहेकका मुद्दा, देश बेचेको मुद्दा, दलित बेचेको मुद्दा, लास बेचेको मुद्दा, भाइको कात्रो किन्न पैसा उठाएर कात्रो किन्न लागेको एउटा मात्र मुद्दा देखाउनुहोस्। भाइको कात्रो किन्न आएको पैसाले एक कप चिया खायो, म चिया समेत नखाएर यो आन्दोलनमा रात दिन दुःख गरेको, त्यसैले केही पनि फरक पर्दैन। उर्लिएर कुर्लिएर लौ त यही हो बेला भनेर घाँटी च्याप्दै मैले आज यसो फर्केर हेरेँ, जसरी घाँटी च्यापिराखिएको छ 45 दिन माइतीघर मण्डलामा उठ्दा बस्दै गर्दा कसैको क्यामेरा हामीमाथि परेको थियो त्यति बेला होइन। त्यसैले गर्दा मलाई यति मात्र छ, क्यामेरा लिएर हिँडेका तपाईँ जस्ता श्रमजीवी पत्रकारहरूलाई जसलाई युट्युबे भनेर हेपिएको छ नि, आज सायद त्यो युट्युबेहरू हुँदैनन् भने हाम्रो मुद्दाले यो न्याय पाउँदैन। त्यसैले गर्दा तल्लो स्तरमा भुइँ मान्छेको जे मुद्दा लिएर युट्युबेहरू एउटा झोला र एउटा क्यामेरा बोकेर जो हिँडेन उनीहरू सबलाई मेरो धन्यवाद छ। तर जो ब्रान्ड भनेर भनिएको छ नि, मलाई यति मात्रै सधैँ तपाईँको ब्रान्डप्रति मेरो सम्मान छ, तर यति मात्रै हो, ब्रान्ड हुँ भन्दैमा चाहिँ एउटा भुइँ मान्छेको कुरालाई लात्ताले न्याकेर च्यापेर जे खालको सामूहिक नरसंहारको प्रयासहरू भएको छ, केही पनि फरक पर्दैन। फेरि तपाईँले हिजोको दलित पो प्याट्ट पछाड्यो भने भ्याकुता जस्तो जहाँ पछाड्यो त्यो पछारिन्थ्यो, अहिलेको दलित त यसरी पछाड्यो भने भडिबल जस्तो उफ्रेर आउँछ। तपाईँले यति तल पछार्नुमा हामी त्यति माथि उठेर आउँछौँ।
तर हाम्रो देशमा छ नि, अब दलितको कुरा गर्दाखेरि, दलितका समस्याको कुरा गर्दाखेरि तपाईँ त देशभरि घुम्नु पछिल्लो समय, अब दलित कति छन्, उनीहरूका समस्या के के छन् तपाईँलाई थाहा छ।
हो,
तपाईँ भारतमा पनि जानुभयो,
म तपाईँलाई आज एउटा कुरा स्पष्ट पनि भनिदिन्छु। म श्रम तथा रोजगार मन्त्रालयसँग किन म इन्ट्रेस्टेड थिएँ भने, म कहीँ कतै भोलि जिम्मेवारी पाउँदै गर्दा यो कुरा गर्नुपर्छ भन्ने किन सन्दर्भ थियो भने, म देश विदेश सबै ठाउँ डुलेर हेरेको छु। श्रम र रोजगारीको सन्दर्भमा जे खालको दुःख र पीडाहरू उनीहरूले खेपिरहेका छन्, जे खालको त्यो दुःख र पीडाहरू जस्तो रगतमा आँसु पिएर थोरै पैसाको लागि जे खालको मेहनतहरू भयो, जे खालको इमान्दार मेहनतहरू गरिरहेको छ र उनीहरूलाई पनि जसरी चुसेर चाहिँ हामी यहाँ बसेर रेमिटान्सले विदेश देश चलेको छ भन्ने, तर त्यो रेमिटान्स पठाउनेहरूलाई जुन खालको उनीहरूलाई जुन नर्कमा राखेर हामी स्वर्गमा बस्ने जे प्रयास गरिरहेका छौँ, त्यो दुःखलाई नजिकबाट देखेको हुनाले त्यो दुःखलाई कहीँ कतै टेवा पुर्याउने सन्दर्भमा, त्यो कहीँ कतै सहुलियत पुर्याउने सन्दर्भमा चाहिँ मलाई त्यो काम गर्ने इच्छा थियो। तपाईँले अहिले भनेको जस्तो म भारतका गल्ली गल्लीमा गएर हेरेँ, 50-60 लाख आसपासका दलितहरू, आधा दलितहरू अहिले पनि प्रवासको ठाउँमा भारतको भूमिमा बसेर त्यो दुःख त्यो बिराइरहेका छन्। अहिले पनि त्यो चाहिँ त्यो रात दिन चाहिँ अर्काको ठाउँमा चाहिँ रगतको पसिना चाहिँ बगाएर चाहिँ त्यो आँसु पिएर बसेका छन्। त्यसैले गर्दाखेरि ठुलो अपमान र घृणा बोकेर बसेको छ दाइ, होइन, ठुलो पीडा र त्यो अपमान त्यो अन्याय त्यो सहेर बसेको छु।
होइन, वैदेशिक रोजगारी चाहिँ नेपालीहरूको समस्या छ, पीडा छ, दुःख छ होइन। खाडी मुलुकमा त नेपालीहरू रोइरहेछन् होइन।
अनि सधैँभरि यो दुःखको मात्रै कुरा गऱ्यो भने मैले फेरि पनि यही भने, मलाई एउटै मात्र इन्ट्रेस्ट के थियो भने म तपाईँलाई आज स्पष्ट रूपमा भन्दै गर्दा सधैँभरि हामीले दुःख पीडा घृणा यो अपमान क्रोध घृणा एक्लै अर्कालाई पाएसम्म न्याक्ने च्याप्ने लखट्ने यही हो मौका भनेर ठोक्ने यही तरिकाले देश बन्छ। कहिलेसम्म गरिरहने हो, कहिलेसम्म लखटिरहने हो त? ल कोही मान्छे केही गरौँ भनेर बजारमा आउँछ भने एकहोरो उसका केही कुरा बुझ्दै नबुझेर मान्छेलाई यसरी लखटिन्छ भने मैले यसो हेरेर मान्छे किन सुसाइड गर्दो रहेछ। मलाई मान्छेहरू आज भन्छ ओ त मन्त्री हुन पाइनस् तै पनि त उर्लेर बोलिरहेको छस्, तेरो अनुहारमा कुनै चेन्जिङ छैन। मैले फेरि पनि भने मलाई यसमा भए हुँदाखेरिको उत्साह र नहुँदाखेरिको निराशा छैन मलाई त्यो उसमा। यो त एउटा जिम्मेवारी हो, आज 3 महिनाको लागि भइन्थ्यो, एकछिनको लागि भइन्थ्यो होला, तर त्यो हुने र नहुने कुराले अर्थ राख्दैन। तर मात्र के हो भने मुद्दा उठाउने सन्दर्भमा मलाई दिउँसो पनि साथीहरूले भन्नुभयो कहीँ कतै माफी मागेर हुन्छ कि कहीँ कतै कुरा मिलाएर हुन्छ, मलाई मिलाउनु छैन, मलाई माफी माग्नु छैन पनि। कहीँ कतै मैले आजको मितिमा तपाईँलाई भनिदिउँ फेरि, कहीँ कतै उभिएर जानिन बिराए हिजो गरेको मैले गरेको कर्म, हिजो निभाएको कुनै पनि कर्महरू अपराध थिए, गलत थिए, यो बारेमा मलाई माफी दिनुहोस् भनेर म मन्त्री हुन्छ भने मलाई माफी लिनु छैन, मलाई माफी माग्नु छैन फेरि। मलाई माफी मलाई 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 चाहिँ त्यो माफी लिएर मलाई चाहिँ कसैको चाहिँ त्यो निगाहको जिन्दगी चाहिँ मलाई बिताउनु छैन। त्यसैले गर्दा दलितमाथि जे खालको दमन भएको छ, दलितमाथि जे खालको उत्पीडन भएको छ,
जस्तो खगेन्द्रजी, अब तपाईँलाई चाहिँ धेरैले के भन्छन् भन्दाखेरि तपाईँले हेर्नु भएको छ होइन, सामाजिक सञ्जालमा टिका टिप्पणी पनि तपाईँ पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, गाली गर्ने अनि नभएको कुरा बोल्ने, अपशब्द प्रयोग गर्ने र नेताहरूलाई चाहिँ खुइल्याउने काम खगेन्द्र सुनारले गर्नुहुन्छ।
कहाँ कति बेला कोसँग कसरी बोल्नुपर्छ भन्ने कुरा म तालिम लिएर आएको मान्छे हो। म पनि हिजो त मैले फेरि पनि भने कहीँ कतै मैले तपाईँलाई मैले यही पनि भने कोरिया जाँदा मैले तपाईँलाई यही पनि भने कोरिया जाँदा कोरियन भाषा पढेर जानुपर्छ, जापान जाँदा जापानिज भाषा पढेर जानुपर्छ, युएस जाँदा इङ्ग्लिस पढेर जानुपर्छ।
कहिले आरजु देउवामाथि खनिनुहुन्छ, कहिले शेरबहादुर देउवामाथि, कहिले केपी शर्मा ओलीमाथि, कहिले प्रचण्डमाथि।
जहाँ जोसँग जे भाषा चल्छ त्यहाँ त्यससँग त्यही भाषाले बोल्नुपर्छ। केपी ओलीलाई हिजो त्यही भाषाले बोल्नु पर्थ्यो, हामी त्यही भाषाले बोल्यौँ। रमेश लेखकहरूलाई आरजु देउवाहरूलाई त्यही भाषाले बोल्नु पर्थ्यो, त्यही भाषाले बोलियो। आज परिस्थिति फेरिएको छ, त्यो अवस्था फेरिएको छ, त्यो भाषा पनि फेरिएको छ, त्यो नेटवर्कहरू फेरिएको छ। हामीले भनेको के हो, कहीँ कतै हामीले जाँड खाएर बोलेको तपाईँले भेट्नुभयो, कहीँ कतै हामीले कसैमाथि कुनै पूर्वाग्रह पूर्णतः यस्तो हुँदा पनि इभिडेन्स हुँदा पनि मैले कहीँ कतै कसैलाई गएर म यसो भनिनँ। कर्म इमान्दार भयो भने कसैलाई भनिरहन जरुरी छैन। घाम लाग्यो भने ल म घाम आयो भनेर घामले भन्न जरुरी छैन। त्यो सत्य कुरा जब झल्किन थाल्छ त्यो कुरा मान्छेले स्पष्ट देख्छन्। त्यसैले गर्दा मैले तपाईँलाई अहिले भन्नुपर्ने कुरा, हामीले कसैसँग मेरो बाउभन्दा उमेरले जेठो शेरबहादुर देउवाहरूको विरुद्धमा, केपी ओलीको विरुद्धमा हामी कुनै व्यक्तिगत रिसिपीले लागेको होइन। तर उहाँहरूले समाजको नेतृत्व गर्दा मैले तपाईँलाई यही पनि भने होइन नि,
तर अन्टसन्ट बोल्नु भने तपाईँले नेतामाथि खनिनुभयो,
केपी ओलीको नेतृत्वमा सबैभन्दा बढी युवाहरूको हत्या भएको छ। नवराजको 6 जनाको हत्याबाट सुरु गरेको केपी ओलीको यात्राले सयौँ हजारौँ मान्छेहरूमाथि यत्रो गोली र यतिका चाहिँ नरसंहार गरेर उहाँले यो राजनीतिबाट बिदा लिएर जानुभयो। आज मलाई भन्नुपर्ने यति मात्रै हो, उहाँको सुरुवात कालदेखि अहिलेसम्म उहाँ झापाबाट काठमाडौँसम्म आइपुग्दै गर्दा उहाँको कारणले कति मान्छेहरू मरेका छन्। मैले बार बार भनेको यति मात्र कुरा के हो भने हिटलरभन्दा कोही पापी र कोही अपराधी छन् भने ती केपी ओलीहरू हुन् क्या। जो मान्छे आज नर्कमा बसेका छन्, केपी ओलीहरूले दलितलाई लाल पूर्जा दिन्छु भनेको थियो। अब म तपाईँलाई स्पष्ट यस पछाडि कारण भनौँ, कतिपय केपी ओलीहरूले दलितलाई लाल पूर्जा दिन्छु भनेको, कतिपय शेरबहादुर देउवाहरूले दलितलाई लाल पूर्जा दिन्छु। अहिले पनि शेरबहादुर देउवाको गाउँको डडेलधुराको तुफान डाँडाको तल गाउँमा बस्ने शेरबहादुर देउवाको वडाका मान्छे अहिले पनि दलितहरू हली बसेका छन्। शेरबहादुर देउवाले दलितलाई हली कहिलेसम्म बनाउने हो? काङ्ग्रेसले दलितलाई कहिलेसम्म ठग्ने हो? एमाले दलितलाई कहिलेसम्म ठग्ने हो? यो समाजले दलितलाई कहिलेसम्म दलित बनाएर राख्ने हो? यो समाजले दलितलाई कहिलेसम्म यो दमन र यो उत्पीडनमा अछुत बनाएर कहिलेसम्म राख्ने हो?
तर तपाईँ त्यही काङ्ग्रेस महाधिवेशनको प्रतिनिधि बन्नुभयो।
छोडिदिनुहोस् न दाइ, त्यो उसमा भनेको त्यो हिजो त कुनै बेला जन्मिने कपडै नलाएर आइरहेको थियो होला, कुनै बेलामा एउटा भूमिकामा एउटा जिम्मेवारीको एउटा परिवेशको एउटा भूमिकामा एउटा भइयो होला, नबुझेर भइरहेको थियो, बुझेर छोडियो। त्यो यसमा के कुरा, यसमा आपत्ति के छ यसमा? मैले फेरि पनि भने त म हिजो त्यही हुँदै गर्दा पनि हिजो कतै कहीँ कतै म काङ्ग्रेसकै नजिक निकट हुँदै गर्दा म काङ्ग्रेसकै खिलाफमा, काङ्ग्रेसकै गृहमन्त्रीको विरुद्धमा, काङ्ग्रेसकै परराष्ट्र मन्त्रीहरूको विरुद्धमा, सभापतिहरूको विरुद्धमा लडाए होइन त म। त्यसैले गर्दाखेरि म न तिनका कुनै एउटा चाहिँ इतिहासबाट आएको तिनीहरूको कुनै एउटा भाइ सन्तान थिएँ म हो। मलाई के हो मात्रै हो भने म तपाईँहरूकै पछाडि हिँड्दै गर्दाखेरि डेमोक्रेटिक, म तपाईँलाई होइन, मैले फेरि पनि मैले तपाईँलाई के भने त काङ्ग्रेसको नाममा हामीले के लगाएका छौँ र?
तर काङ्ग्रेस नेताहरू भन्छ खगेन्द्र सुनारले ठुलो कुरा गर्न सुहाउँछ, त्यही काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि बन्ने।
काङ्ग्रेसको नाममा तपाईँ हामीले के लग्यौँ? तपाईँ हामीले त ऋषि धमलाले जति नेपालको पत्रकारिताबाट यो समाजलाई बलिदान दिएको, योगदान दिएको मान्छे को होला देखाउनुहोस् त। म तपाईँलाई 20 वर्षदेखि हेरिरहेको छु, 18 17 पुगेर 18 लाग्यो, 18 वर्षदेखि तपाईँलाई हेरिरहेको, तपाईँ रात दिन 24 घन्टा काम गरिरहनु भएको छ होइन? कसले दिएको छ त त्यो योगदान? कसले दिएको छ त त्यो बलिदान त फेरि होइन? कोही मान्छेहरू एउटा निश्चित ऊबाट गरिरहेका होलान्, तर म त तपाईँलाई नजिकबाट पछाडि पछाडि यसो हेरिरहेको छु भने निरन्तर रूपमा तपाईँले कति मान्छे आए, कति मान्छे गए, तपाईँले यो कुर्सीमा राखेका मान्छे कहाँ कहाँ पुगे पुगे, तर तपाईँबाट सतीसाल जस्तो ठिङ्ग उभिएर बोधि वृक्ष जस्तो झपक्क परेर संसारलाई दिइरहनु भएको छ त। त्यसैले गर्दाखेरि के हो भने एउटा जिम्मेवारीमा एउटा भूमिकामा रहने बेला गरियो होला एउटा कुरा हो, तर मैले फेरि पनि त्यसलाई भने त्यो हुनु अपराध थियो भने, त्यो हुने गल्ती बाटो थियो भने त्यसको लागि माफी चाहन्छु। त्यो हुने कुरा गल्ती थियो भने, त्यो बाटो गलत थियो भने होइन। तर यति मात्रै मेरो त्यहाँभित्रको बुझाइ पनि दलितहरूले कङ्ग्रेसभित्र जे खालको अपमान र जे खालको घृणा भोगिरहेका छन् त्यो कुराले समाजलाई न्याय गर्न सक्दैन भन्ने कुरामा हामी स्पष्ट छौँ।
अनि माओवादीको कुरा, दलितहरूलाई अधिकारको लागि त माओवादीले जति अरू कसैले लडेको छैन भन्छ नि त प्रचण्डजी त।
होइन, मेरो मेरो यसमा मेरो मेरो
हाम्रो देश सशस्त्र द्वन्द्व 10 वर्ष हुँदाखेरि दलितको लागि सबभन्दा लड्ने पार्टी त माओवादी हो।
आज दलितहरूको भित्र जे विद्रोहको भाव जागेको छ त्यसको दियो प्रचण्डले बालिदिएका हुन्, यसको कुरामा कुनै दुई मत छैन। सबै दलितहरू कङ्ग्रेस र के अरे माओवादीतिर लाग्न थालेपछि कङ्ग्रेस र एमाले बल्ल दलितलाई स्पेस दिन थालेका हुन्। सडकमा दलितको आन्दोलन चर्किन थालेपछि बल्ल यो समाज कहीँ कतिबाट अब दलितको कुरा दिनुपर्छ है भनेर तपाईँलाई यत्तिकै चाहिँ क्याबिनेटमा खगेन्द्र सुनारको नाम यत्तिकै चाहिँ त्यहाँ छलफलको विषय बन्यो होला। कहीँ न कहीँ अथवा कहीँ न कहीँ केही न केही मुद्दाले यसले कहीँ न कहीँ एउटा उसमा त हिट त पक्कै पनि गर्यो होला। त्यसैले गर्दाखेरि के हो भने माओवादीले दलितको मुद्दालाई उठाउने सन्दर्भमा कहीँ न कतै योगदान गरेको छ। तर मलाई भन्नु यति मात्रै छ, हिजो त्यो योगदान र बलिदान गरेर आएका माओवादीभित्रका दलितहरूको व्यवस्थापन भयो कि भएन भन्ने मात्रै मेरो प्रश्न हो, अरू केही पनि होइन। जे सपनाले उनीहरू माओवादी भएका थिए होइन, मैले निकट विकट कुरा छैन, निकट र दूरको कुरा होइन यो।
त्यसो तपाईँ माओवादीको विचारसँग निकट हुनुहुन्छ प्रचण्डसँग।
मैले भन्ने कुरा के हो भने उसको गुण र दोषको आधारमा भन्ने कुरा हो, उसको गुण र दोषको आधारमा छुट्याउने कुरा हो। मैले फेरि पनि भने माओवादी जनयुद्धले आज प्रत्येक दलितहरूको भित्र जे लड्नुपर्छ भन्ने एउटा लडाकु भाव, विद्रोहको भाव जे जाएको छ त्यसको दियो प्रचण्डले नेतृत्व गरेको 10 वर्ष जनयुद्धले गरेको कुरामा दुई मत छैन। लड्नुपर्छ, भिड्नुपर्छ, यी सामन्तीहरूको विरुद्धमा बन्दुक उठाउनुपर्छ, हातले लड्नुपर्छ भन्ने कुरामा कुनै दुई मत छैन। तर यो भन्दै गर्दाखेरि के यति मात्रै हो कि जे सपना देखेर जनयुद्धमा होमिएका, जनयुद्धमा विलीन भएका मान्छेहरू शहीदहरूको जे सपना थियो त्यो सपनालाई साकार पार्ने सन्दर्भमा हामी कहाँ कहाँ चुक्यौँ। म पनि 64देखि संसदको रिपोर्टिङ गरेको छु, 64देखि रेगुलर पछाडि हामी हेरेका छौँ, तपाईँ हामी रेगुलर हेरेका छौँ। संसदभित्रमा दलितहरूको 64मा 51जना भएका दलित 70मा गएर 41जनामा झरे, 74मा गएर 19जनामा झरे, 79मा गएर 15जना, किन खिचिँदै खिच्दै यो ठेलिँदै किन कुनासम्म आयो, किन हट्दै घट्दै कट्दै? यही हो मेरो आजको चिन्ताको विषय। एउटा समुदाय निरन्तर रूपमा तल परेको परेछ, एउटा समुदायलाई निरन्तर रूपमा दबाइएको दबाइएछ, एउटा समुदाय निरन्तर रूपमा पछाडि परेको परेछ।
अब तपाईँ पार्टी खोल्ने तयारीमा हुनुहुन्छ, तपाईँले बारम्बार भनिरहनु भएको छ बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने सहितको पार्टी खोल्ने, कुलमान घिसिङ सहितको पार्टी खोल्ने, त्यो तपाईँको योजना कहाँ पुग्यो?
होइन, तपाईँले भनेको जस्तो यी पात्रहरूको सन्दर्भमा त छलफल गरौँ न। कङ्ग्रेस एमाले बाहेकका मानिसहरू जे ढङ्गबाट यो देशलाई कङ्ग्रेस र एमालेको अपहरणबाट बाहिर ल्याउँ भन्ने जे खालको बुझाइ छ, आज मैले भन्नुपर्ने कुरा यति मात्रै हो। फेरि कङ्ग्रेस एमाले बहुदलीय व्यवस्थाको नाममा, प्रजातन्त्रको नाममा, दलीय व्यवस्थाको नाममा 75 वर्षदेखि यो देशलाई जसरी बन्धक बनाएर राखे, जसरी अपहरण गरेर राखे, त्यो बन्धकबाट मुक्ति गराउने सन्दर्भमा बालेन, रवि लामिछाने, हर्क साम्पाङहरू मात्र होइन, तपाईँहरू पनि त आउनु पर्यो त दाइ। मेरो तपाईँलाई आज यति मात्रै छ, तपाईँ पनि खोल्नुहोस् न पार्टी। यो बहुदलीय व्यवस्थामा जनताका मुद्दा स्थापित गर्ने सन्दर्भमा त आखिर त्यो ठाउँमा नपुगिकन त नहुँदो रहेछ। भीमराव अम्बेडकरले भने जस्तो मन्दिर जाने तयारी त कुकुरले पनि दाउ हेरेर बसेको हुन्छ, संसद जाने तयारी गर्नुहोस् भने जहाँबाट सिस्टम चलेको छ। मेरो तपाईँलाई पनि अनुरोध छ, आउनुहोस् बाहिर, खोटौँ पार्टी, गरौँ छलफल, जनतामा जाउँ, मुद्दा लिएर जाउँ, एजेन्डा लिएर जाउँ, देशलाई निकास र विकास दिने सन्दर्भमा स्पष्ट काम गर्ने सन्दर्भमा एउटा मिसन लिएर जाउँ, एउटा भिजन लिएर जाउँ। कुनै न कुनै बेला यो देशको नेतृत्व त हामीले गर्नुपर्ने, समाजको नेतृत्व त हामीले गर्नु, कहिलेसम्म लहटिरहने हो र? हामी त आज हामी त क्यारम बोर्डमा रिटर्न हानेको जस्तो, मलाई फेरि अरू पनि केही पनि छैन। अहिले त मलाई उहाँहरूले क्यारम बोर्डमा रिटर्न हानेको जस्तो ऊ पर हान्नुभयो, परबाट फेरि आएर यहाँ गोल हान्छ, फेरि त्यो हानिन्छ। आज नभए 6 महिनापछि आएर हानिन्छ, कति पेल्ने? म जेल जानु पऱ्यो, म अहिले यहीँबाट पुलिसले छोपेर लिएर जान्छ भने म जान्छु, फेरि जान्छु, कहाँ हो तिर्नुपर्ने, कहाँ हो छिर्नुपर्ने, कहाँ हो आजीवन कारावास हुनु होला, मृत्युदण्ड हुनु होला, फर्केर त आउँछु मैले। यसमा आउनु पर्ने कुरा के? कहीँ कतै मैले फेरि पनि भने पखालेको मुला जस्तो सेतो र व्हाइट पेपर जस्तो क्लिन कोही पनि हुँदैन।
हिजो कहीँ कतै के रहेछ भने मैले तपाईँलाई फेरि पनि होइन, मैले तपाईँलाई स्पष्ट रूपमा भन्ने कुरा के हो भने आउँदै गरेको आसन्न निर्वाचनमा हामी पनि कहीँ कतै उभिनुपर्छ।
त्यसो तपाईँ नयाँ पोलिटिकल पार्टी खोल्ने तयारीमा हो?
मेरो तपाईँलाई पनि भन्नु उस नेतृत्व गर्नुहोस्, आउनुहोस्, तपाईँ पनि बाहिर आउनुहोस्, आउनुहोस्, अलिकति बाहिर निस्किएर जाउँ, तपाईँ हामी एक ठाउँमा उभिएर जाउँ।
सादा पोलिटिकल पार्टी खोल्ने, देश र जनताको पक्षमा सादा क्या मध्यमार्गी सबैलाई छ नि,
मैले तपाईँलाई सादा, मैले फेरि पनि के भने होइन, मैले तपाईँलाई मध्यमार्गी होइन, मध्यमार्गी होइन, स्पष्ट सबैभन्दा अगाडि हुन सक्ने गरी मैले
होइन स्पष्ट, तर सबै अटाउने क्या सबै।
तपाईँलाई सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर जे हामीले राष्ट्रिय गान लेखेका छौँ र जे रात दिन गुनगुनाइरहेका छौँ, त्यो सयौँ थुङ्गाभित्र एउटाको मात्र जुङ्गा देखिनु भएन के, सयौँ थुङ्गाभित्र अर्को सबैको अनुहार पनि त्यहाँभित्र झल्किने गरी दलित, मधेसी, मुस्लिम, उपेक्षा उत्पीडनमा परेका, हामीले कोही गैर दलितको विरोध गरेको होइन के, दलितलाई पनि देऊ भनेको, दलितलाई पनि खै भनेको हो, अर्काको खोसौँ भनेको होइन। त्यसैले अहिले तपाईँले भनेको जस्तो सबैलाई एउटा मोर्चामा लिएर जाने सन्दर्भमा कङ्ग्रेसभित्र पनि जेनजी आउनुहोस्, मेरो कुनै आपत्ति छैन। मेरो आज कङ्ग्रेसलाई बाइस गर्ने कुरा होइन, कङ्ग्रेसभित्र एउटाले जसको राजगत चलेको छ तिनको अपहरणबाट काङ्ग्रेस मुक्त हुनुपर्छ भनेको। एमाले जसले रजगत चलाएर आफू अनुकूलको त्यो सारा सिस्टम आफू अनुकूल बनाएर बसेका छन्, कङ्ग्रेस एमालेभित्र पनि जेनजी आउनु पर्यो, माओवादीभित्र पनि जेनजी आउनु पर्यो, नयाँ टिम आउनु पर्यो, नयाँ एजेन्डा आउनु पर्यो। अनि फोन चाहिँ आइफोन 17 प्रो म्याक्स खेलाउने अनि नेता चाहिँ उही ल्यान्डलाइनको पालाको बोकिरहने भन्ने हुन्छ। सबै कुरा चाहिँ तपाईँलाई नयाँ चाहिने, पार्टी चाहिँ पुरानै भन्ने, पुरानै मान्छेको पछाडि यो अहिले जे आन्दोलन भयो नि, यो आन्दोलन भएको नि हार्ट एट्याक भएको होइन। आइफोन 16 प्रो म्याक्स चलाउने, खेलाउने र त्यो बनाउने कम्पनीमा काम गरेर आएको मान्छेलाई रातोले काट्ने हरियोले उठाउने भन्ने एउटा 8 क्लास पढेको मान्छेले खुट्टा राखेर बाटो छेकिदिएपछि धकल दिँदा भएको हार्ट एट्याक होइन। खासमा यो आन्दोलन भएको होइन। जो 8 क्लास पढेका 7 क्लासमा पढेका मान्छेलाई त्यो आइफोनको कम्पनीमा काम गरेर आएको मान्छेलाई हामीले छोराछोरी कहाँ पढाइरहेका छौँ? उत्कृष्ट बोर्डिङ स्कुलमा पढाइरहेका छौँ, उत्कृष्ट अङ्ग्रेजी स्कुलमा पढाइरहेका छौँ। तर पढाउन चाहिँ अङ्ग्रेजी स्कुलमा पढाउने, घर ल्याएर चाहिँ आफू अनुकूल काम लगाउने भएपछि त्यसले गर्छ कि गर्दैन काम त्यसले, होइन? त्यसैले गर्दाखेरि के हो भने जे कुरा अपग्रेड भएर आएको छ त्यसलाई स्वीकारौँ। मार्केटमा केही आउन खोजिरहेको छ भने त्यसलाई बाटो छोडिदिउँ। कहीँ न कतै आउँछ। के भयो त? ती शासकहरूले, तत्कालीन शासकहरूले कङ्ग्रेस एमाले कसरी रोक्ने प्रयास गर्यो? आएका थिए त मान्छे त, ढालेर आए, बालेर आए, दौडेर आए, उर्लिएर आए, कुर्लिएर आए, बन्यो त आज एउटा उसमा। त्यसैले यो कुरालाई चाहिँ ढिलाइ गरिनु हुँदैन। त्यसैले आउँदै गरेको निर्वाचनमा मैले फेरि पनि भने, आउँदै गरेको निर्वाचनमा मैले फेरि पनि भने देशलाई बन्धक बनाएर राख्ने फागुन 21 गते निर्वाचन हुन्छ, हुनुपर्छ।
त्यसो अबको निर्वाचनमा छ नि, आउँदै गरेको निर्वाचन फागुन 21 को निर्वाचनमा
म तपाईँलाई फेरि पनि भने, म सायद अर्को कुनै सरकारको अर्को कुनै परिस्थिति हुन्थ्यो भने जे खालको दलितहरूलाई अपमान गरियो, आज मैले यो पनि हेरेको छु, फेरि यति मात्र होइन, कर्णालीलाई किन विभेद गरियो?
गराउनुपर्छ।
त्यही कर्णालीबाट अस्ति त्यो टाँसी शेर्पा एउटा त्यो बहिनीको एउटा नाम आउँदै गर्दाखेरि त्यो बहिनीले पछाडि लेखेर मेरो थरको पछाडि शेर्पा नभएर शर्मा भएको भए, भट्टराई भएको भए, मेरो चाहिँ पौडेल भएको भए मलाई आज यो अपमान हुन्थेन। दलित हुनुको पीडा त त्यो हामीले खेपेका छौँ नि, नाक थेप्चो हुनुको पीडा त अलि माथि हिमालमा बस्ने खेपेको छ नि, धोती लाएर हिँड्दा अनुहार कालो भएको त मधेसमा बस्ने खेपेको छ नि, त्यो समाजभित्र त त्यो छ नि। यो ठाउँमा पनि खगेन्द्र सुनारको ठाउँमा खगेन्द्र शर्मा भएको भए पेल्थ्यो त आज यो अनलाइनले, खगेन्द्र सिरोहिया भएको भए यो अनलाइनले यो मिडियाले पेल्थ्यो त खगेन्द्र सुनारलाई, खगेन्द्र सिंह ठकुरी भएको भए पेल्थ्यो त। खगेन्द्र सुनार एउटा दलितलाई किन सल्लाह मान्ने, एउटा दलितको नेतृत्व किन मान्ने, एउटा दलितलाई किन आउन दिने? यहाँ चार चौतर्फी एउटा मान्छेको अट्याक भयो, यसलाई जे मुद्दा लगाइदिए पनि हुन्छ। यसरी गाउँमा एउटा सामान्य मान्छेले गाली गरेको भाषामा चोर, डाँका, गुन्डा, फटा, लुटेरा, मरिजा, खसिजा, उत्तानो परिजा, यसरी धारे हात लगाएर मिडियाले गाली गरेर मिल्छ? त्यो तथा नाम भयो भरको मुद्दा लगाइदिने हो दाइ। त्यत्रो अपराधी म तपाईँलाई यो भने रमेश लेखक, मैले रमेश लेखकसँग त्यत्रो आन्दोलन लडेँ, भुइँ पातल खोजेको छ पुलिसले मेरो, के रहेछ त्यसको खै खोजौँ त भनेको, त्यस्तो मोस्ट वान्टेड मान्छे हो म, होइन?
तपाईँलाई चोर फटा ठग सबै भन्यो
एउटा दलितको खिलाफमा जसरी मैले फेरि पनि उसो भने एउटा मुद्दाको खिलाफमा म फेरि पनि भन्दैन मैले अपराध गरेको छु, मैले कुनै गल्ती गरेको छु, म फेरि त्यसलाई दलितमा लगाएर जोडिदिनँ। फेरि दलित भएको कारण मैले छुट पाउनुपर्छ भनेको होइन, फेरि बदमास बदमासै हो, ठग ठगै हो, होइन?
होइन, जेनजी पुस्ताको आन्दोलनपछि बनेको सरकारले चुनाव गराउन सक्छ?
होइन, गराउनुको विकल्प किन सक्दैन? सुशीला कार्की भन्दा आजको समयमा म तपाईँलाई भनौँ, मैले हिजो यसो हेरेँ, अब म तपाईँलाई थोरै स्पष्ट रूपमा बताउँ, मैले हिजो त्यहाँ मलाई सम्माननीय ज्यूले बोलाइसकेपछि म त्यहाँ गएँ, म हिजो त्यहाँ राति छलफलमा गएँ, मैले यसो हेरेँ अनुहार पुरै चाउरी परेको छ, सिउँदोको आँखी कपाल, आँखी भाउदेखि कपालको रौँ सिउँदो सारा फुलेको छ। मैले यसो हेरेँ एउटा बुढी मान्छे, मेरो आमाभन्दा जेठी जेठी आमाको उमेरको एउटा मान्छे जसरी त्यो पिर लिएर जसरी त्यो अनुहारमा एउटा लिएर बसेको छ, मलाई साँच्चीकै आज यो भन्दै गर्दा म अरू परिवेशमा हुन्थ्यो होला भने म माथि आज यस्तो भयो भने म ओकल्थ्यो होला, बोल्थ्यो होला, म सडकमा गएर भन्थ्यो होला। तर मलाई उहाँप्रतिको एउटा सम्मान छ, उहाँले जुन नजरले भन्नुभयो, बाउ मैले तिमीलाई हेरेको छु, तिमीहरूको यी केटाहरूको अहिले जति पनि उहाँहरूले जुन एउटा सपना बोकेर हिँडेका छौ, अनि उहाँले मलाई हिजो पनि भन्नुभएको थियो तिमीलाई कहीँ कतै मुद्दा लागेको होला, लफडा लागेको होला, केही न केही गर्छ नै यिनीहरू त, फेरि हेर उहाँ त स्पष्ट बोल्ने मान्छे हो नि त। उहाँले हिजै हामीलाई सङ्केत चाहिँ दिइसक्नु भएको थियो, फेरि अब तिमीहरू आज मन्त्री भने भोलि नाम आउँछ, तिमीलाई मिडियाबादी गर्छन्, यसो भन्छन्, चोर भन्छन्, डाका भन्छन्, तिमी दलित रहेछ डलरे भन्छन्, ठग्याछ भन्छन्, खाछ भन्छन्, लुट्या पाउनु चाहिँ एकैछिन उहाँले भनेको लुट्याछ भन्छन्, यसो भन्छन्, त्यसो भन्छन्। त्यो बुझाएको छु म त न्यायाधीश पनि प्रधान न्यायाधीश पनि भएर देशलाई माथिबाट हेरेको मान्छे र यो समाजलाई पनि तलबाट पनि अध्ययन गरेको हुनाले मैले हेरेको छु भने त्यसैले यो बेलामा सुशीला कार्की असफल हुनु भनेको ल भन्नुहोस् कहिलेसम्म हामीले यो देशलाई यो तरलतामा राखिरहने, कहिलेसम्म यो अस्थिर बनाइरहने, के नाममा गर्ने? हिजो मैले तपाईँलाई होइन, मैले तपाईँलाई फेरि पनि भने दुर्गाजीहरूले गरेको उहाँहरूले गरेको कुराहरूको उसको सन्दर्भमा व्यक्तिगत रूपमा मेरो कुनै पनि टिका टिप्पणी छैन उहाँप्रति, ठिक छ।
तर दुर्गा प्रसाईले आन्दोलन गरेर अब हिन्दू राष्ट्र बनाउने नेपाललाई,
त्यो एउटा माग राख्ने सन्दर्भमा छलफल गर्नुहोस्, लिएर जाने सन्दर्भमा जनमत सङ्ग्रहमा जाने आउनुहोस् न चुनावमा। यहीँबाट मैले भन्नु पर्ने दुर्गा प्रसादजीहरू पनि जस्तो लागिरहनु, आउनुहोस्, पार्टी बनाउनुहोस्, आउनुहोस् चुनाव लड्न। जनताले दिन्छन् र राजा ल्याउनुपर्छ भने भोट हाल्छन् भने लिएर आउँ राजा, त्यसमा यसमा लड्नु पर्ने बल गति गरेर फेरि न्याक्नु पर्ने च्याप्नु कसलाई फाल्ने, कसको विरुद्धमा? म तपाईँलाई आज स्पष्ट भनौँ, म तपाईँलाई अब आन्दोलन किन हुँदैन भने यसको पछाडि पनि अहिले जे बाहिर हामगुजी भइरहेको छ आन्दोलन हुन्छ, कसरी हुन्छ आन्दोलन? अब म तपाईँलाई कसरी हुन्छ आन्दोलन?
दुर्गा प्रसाईले त आन्दोलन कार्यक्रम घोषणा गरिसक्नुभएको थियो।
अब म तपाईँलाई स्पष्ट रूपमा भनिदिन्छु। 7 सालमा कङ्ग्रेसले के भन्यो, राणा फाल्नुपर्ने छ भने मान्छे त्यता लागे, राणा फाले चाहिँ हुन्छ भने, पञ्चायत ढालेर हुन्छ भने 46मा बौद्धल आयो, पञ्चायत ढाल्न मान्छे लागे। 62-63 आन्दोलनले राजा फालेपछि हुन्छ भने राजा गयो, पञ्चायत गयो, तपाईँको चाहिँ राणा गयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो। कङ्ग्रेस एमालेको अपहरणबाट देश बाहिर निस्किएर अब नयाँ समुन्नत यात्रामा देश अगाडि दौडेको छ भने कसको खिलाफमा लड्ने? कङ्ग्रेसले एमाले लखटेको थियो भने, एमाले माओवादी लखटेको थियो भने, अर्कोले अर्कोलाई लखटेको, राजाले लखटेको थियो भने, सेनाले लखटेको थियो भने बदला लिन जाने। जनताले लखटेको छ, कोसँग बदला लिन जाने? यो जनताले लखटेको होइन, जनताले गरेको आन्दोलन जनतासँग बदला लिने भए आउनै पर्छ चुनावमा। ब्यालेट बक्स राख्ने अगाडि मैले फेरि पनि भने आउँदै गरेको निर्वाचनमा मैले तपाईँलाई यति मात्र भने होइन, मैले उहाँलाई स्पष्ट मैले फेरि पनि भन्ने कुरा के हो भने सक्नुहुन्छ सक्नुहुन्न भन्ने विषयमा पहिला पनि हेरेकै हो, पहिला पनि त हेरेको त यतिका त ढल्छ काठमाडौँ जल्छ काठमाडौँ भने हो नि त, त्यो त पहिला पनि हेरेको।
दुर्गा प्रसाईको आन्दोलन सफल हुँदैन, उहाँले नेपाललाई हिन्दू राष्ट्र बनाउन सक्नुहुन्न, राष्ट्रसत्ता फर्काउन सक्नुहुन्न।
मैले तपाईँलाई उहाँलाई भन्नु विषय मैले केही पनि छैन, एउटा उमेरले मभन्दा एउटा सिनियर दाइलाई गर्नुभएको छ, एउटा समाजमा भएको अन्याय र अत्याचारका विरुद्धमा हिजो केपी ओलीको विरुद्धमा उहाँ एउटा किताबबाट हामी एउटा किताबबाट लडेको, कहीँ कतै उहाँहरूले गरेको आन्दोलनमा पनि मैले फेरि पनि मुद्दाको विषय अलग राख्ने भने कहीँ कतै समर्थन गर्न सकिएला, किनभने हामी आन्दोलनको एउटा पङ्क्तिबाट आएको सन्दर्भमा। तर के हो भने यसो गराउने कि त्यसो गराउने, देशलाई यो व्यवस्थामा राख्ने कि त्यो अवस्थामा राख्ने भन्ने सन्दर्भमा जनताको जनमत लिएर आउने सन्दर्भमा यो लोकतन्त्रभित्र चुनाव हुँदैछ। अहिलेको सरकार चुनाव गराउन सक्षम छ, सरकारलाई सहयोग गरौँ। यो बेलामा बाहिर भए पनि भित्र भए पनि सरकारलाई सहयोग गरौँ, सरकारलाई अट्याक नगरौँ। म तपाईँलाई आज भनौँ, कुलमान घिसिङहरू 22 घन्टा काम गरिरहेका छन्, अहिलेका ओमप्रकाश अर्यालहरू 22 घन्टा काम गरिरहेका छन्। हिजो मैले फेरि भने सुशीला कार्की झपक झपक त्यो बुढी मान्छेको अनुहारमा त्यो मनमा के लिनुपर्नेछ? सम्माननीय प्रधान न्यायाधीश भएको एउटा महिलालाई के लिएर जानुपर्नेछ, के दिनुपर्नेछ? यसो हेरेर दुई फिते चप्पल लगाएर लर्याङ लर्याङ परेर उहाँको श्रीमानलाई दुर्गा सुवेदीलाई यसो हेरेर एउटा गम्छा बेरेर डराएर बाबु के गर्छ ल, के गर्ने ल यो देशलाई, यो चिन्ताले मान्छे लागिरहेको छ। ए फलानु फाउन्डेसनको बारेमा यसरी बन्यो, बारबरा फाउन्डेसनले यसो गर्यो, विदेशीको इसारामा चल्यो।
तर आइएनजिओको सरकार भनेर भन्छन् मान्छे, डलरवादीहरूको बाहुल्यता छ सरकारमा, मन्त्रीहरू सिफारिस भएको छन्,
मैले तपाईँलाई भने होइन, देशबाट होइन, देशबाट जसले यो सन्दर्भमा जे कुरा भइरहेको छ भने निकालिदियो ती मान्छेहरूलाई बाहिर।
आइरहेछ त समाचारहरू।
मैले फेरि पनि भने देशलाई के गरौँ भने यसरी धनियालाई बार लगाएको जस्तो बार लगाएर राखौँ, विदेशी सहयोग नल्याउने, विदेशी समर्थन नलिने, विदेशसँग कुनै समन्वय, मैले भनेको यसलाई छुट्टै धनियालाई जस्तो
होइन, बारबारा फाउन्डेसनबाट सरकार चाहिँ निर्देशित भयो रे, मन्त्रीहरू बने रे।
मैले यही भने सानो यही तपाईँलाई भन्ने सन्दर्भमा के हो भने आज यहाँबाट भन्नुपर्छ हामीले पनि, हामी कुनै सरकारको प्रवक्ता होइन, हामी कुनै सरकारको, मैले भने आजको बेलामा त म सरकारप्रति कहीँ कतै ए मेरो नाम काट्ने भनेर म आक्रोश पोख्नु पर्थ्यो होला, वा मलाई यसो भन्ने, मेरो कुरै नसुनेर यसो गर्ने मलाई भन्ने लाग्छ। तर स्पष्ट रूपमा आज पनि भन्नुपर्ने कुरा के हो भने सरकारमाथि जे खालको टिका टिप्पणी गर्यो, अरूको सन्दर्भमा त मलाई भन्नु केही पनि छैन, सुशीला आमामाथि जे खालको कुरा भइरहेको छ, सुशीला कार्कीमाथि जे खालको टिका टिप्पणी भइरहेको छ, के लिनुपर्ने छ मलाई आज बताउनुहोस् त उनीहरूलाई। मैले हिजो यसो हेरेँ, हामी त कम्ती उमेर छ केही खाउँला भनेर लाग्यो आउँला रे, नयाँ लुगा लाम्ला भनेर लाग्यो आउँला, केही स्वार्थले लाग्यो आउँला, के लिनुपर्ने छ उनलाई आजको समयमा? त्यसैले जे खालको गलत टिका टिप्पणीहरू गरिएको छ, जे ढङ्गबाट मानिसहरूमाथि जसरी चाहिँ उनीहरूलाई हतोत्साहित गर्ने जे खालको काम भएको छ, यसले त केही फरक पर्दैन। कुलमान घिसिङ आफैमा सक्षम मान्छे हुन्, अहिले त्यहाँ गएका मान्छे कहीँ न कहीँबाट आफैमा सक्षम मान्छेहरू छन्, ओमप्रकाश अर्यालहरू सक्षम मान्छेहरू हुन्, उनीहरू भातै खानलाई एउटा जानकारी पाल्नलाई यत्रो अपमान सहेर दुनियाँको गाली खाएर धारा बेहोर्नु पर्ने केही छ र? तर देशलाई केही दिनुपर्छ भन्ने सन्दर्भमा आम जनताले जसरी रोजेका छन् होइन, यो बेला सरकारलाई साथ दिन जरुरी छ।
त्यसो जान्छ खगेन्द्रजी, एउटा कुरा मलाई बताउनुहोस् त, तपाईँ कसको कोटाबाट मन्त्रीमा सिफारिस हुनुभयो? कसको कोटाबाट?
म स्पष्ट तपाईँलाई आज भन्दै गर्दा 60 लाख दलितको कोटाबाट, अलि माथि उठेर भन्दाखेरि कर्णालीको कोठाबाट, अझै माथिबाट भन्ने हो भने देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यो आवश्यकताको कोटाबाट अहिलेको यो छलफलको विषय बन्दै गर्दाखेरि कहीँ न कहीँ एउटा भूगोल मिलाउने, एउटा जात मिलाउने, एउटा मुद्दा मिलाउने र त्योभन्दा बढी सरकारलाई सहयोग गर्ने सन्दर्भमा र जसरी सरकारको खिलाफमा बाहिरबाट अतिरञ्जित गराउने, सरकारका विरुद्धमा बोल्ने, सरकारलाई जसरी चाहिँ तथानाम भन्ने जे खालको कामहरू भइरहेको छ, यसलाई रोक्ने सन्दर्भमा चाहिँ कहीँ कतै उभिएर काम गर्नुपर्छ भन्ने थियो। त्यसैले गर्दा मैले तपाईँलाई फेरि पनि भने, म हिजो हुँदै गर्दा पनि
मन्त्री बन्ने सम्भावना छ
किन मन्त्री मात्रै हो र अगाडि प्रधान थपेर पनि बन्ने सम्भावना छ।
तर पनि अहिले नै यही क्याबिनेट सुशीला कार्कीको नेतृत्व क्याबिनेटमा
मैले तपाईँलाई फेरि पनि के भनेको थिएँ, नहुने भन्ने के छ र? मैले तपाईँलाई यही पनि भने, तर फेरि मेरो यो मात्र अहिले पनि तपाईँलाई स्पष्ट रूपमा म मन्त्रीको दौडमा छैन है। फेरि तपाईँलाई अहिले स्पष्ट यो रेकर्डमै छ, फेरि पनि रेकर्डै गरेर राखौँ, म मन्त्री बन्ने इन्ट्रेस्टले अहिले पनि साथीहरू भन्न तपाईँको अनुहारमा त अलिकता पनि केही चमक घटेन, मेरो यसमा केही पनि छैन। त्यसैले गर्दा म मन्त्रीको दौडमा हिजो पनि थिइनँ, आज पनि छैन, भोलि पनि छैन। तर सम्भावनाका ढोका त त्यो त संसारभरि खुल्लै छ।
Thank you so much, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ दाइ,
Thank you so much.
होइन, दुःख पर्दाखेरि दुःख बिसाउनु ठाउँ दिनुभयो, धन्यवाद छ।
हस्, नमस्कार।
जनता जान्न चाहन्छ।
स्पोन्सर्ड बाई
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Star Bose Coffee House.